दर्शकवृन्द नमस्कार। नेक्स्ट कम्युनिकेसनको यो 12 वर्षे दौडानमा आज हामी एउटा नयाँ श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। भनिन्छ नि 12 वर्षपछि खोला फर्किन्छ, तर हामी फर्किँदैनौँ, हामी अघि बढ्छौँ। अघि बढ्ने क्रममा अब हामी डिजिटल दुनियाँको एउटा नयाँ एपिसोड यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हुन त हामी विगत लामो समयदेखि डिजिटल दुनियाँमै छौँ। अनलाइनदेखि लिएर विभिन्न युट्युब च्यानलहरू, सोसल मिडियाहरूमा हामी छौँ नै, यहाँहरूलाई अवगत नै छ। अब त्यसै अन्तर्गत आज मैले एकजना अतिथिलाई बोलाएको छु जो साइकलको माध्यमबाट नेपाल मात्रै नभएर छिमेकी मुलुकहरूको समेत यात्रा गरिराख्नु भएको छ र उहाँले नेपालको पशुपतिनाथदेखि भारतको केदारनाथसम्म साइकलबाट यात्रा गरिसक्नु भएको छ। यसका अतिरिक्त चीनका विभिन्न सहरहरू र भारतका विभिन्न भागहरूमा उहाँले साइकलकै माध्यमबाट यात्रा गरेर नेपाललाई चिनाउँदै आउनुभएको छ। आज मैले यो साइकल यात्राको अनुभूति र यसको फाइदा बेफाइदा र यावत कुराहरूको विषयमा यहाँहरूलाई जानकारी दिँदैछु। मेरो साथमा हुनुहुन्छ राउन्डर राइडर विकास महर्जन। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब मैले हल्का यहाँको परिचय मात्रै गराएँ, अलिकति हाम्रा दर्शकवृन्दहरूलाई यहाँको परिचय आफ्नै मुखारवृन्दबाट जाओस् न।
हजुर, मेरो परिचय म भन्दाखेरि चाहिँ खास चाहिँ नाम चाहिँ मेरो विकास महर्जन नै भयो। र विकास महर्जन भन्दाखेरि मलाई चाहिँ आफ्नो परिचय चाहिँ मलाई भन्दाखेरि चाहिँ अझ राउन्डर राइडर भनेर दिन चाहन्छु। अब यो राउन्डर राइडर भनेर चाहिँ खास किन म साइकल बोकेर यो हिमाल पहाड तराई जहाँ गए पनि जता गए पनि जहिले पनि साइकल सँगै लिएर हिँड्ने भएकोले चाहिँ rounder plus rider, rounder rider भनेर चाहिँ राखेको हो।
अब यो पछिल्लो समय चाहिँ साइकलको यात्रा कता गर्नुभयो?
हजुर, मैले अहिले भर्खरै लास्ट गएको भने अहिले मनोकामनासम्म गइरहेको म चाहिँ। त्यो चाहिँ सेम दिन गएर त्यही दिन गएर त्यही दिन फर्कन्छु भनेर जान चाहिँ गएको।
ए,
जान चाहिँ मजाले गएँ र आउँदाखेरि चाहिँ साइकल के खराबले गर्दा चाहिँ जे होस् मलेखुरीदेखि चाहिँ फेरि गाडीमै हालेर आउनु पऱ्यो।
अब जस्तो आम नागरिक भनौँ न, अरूहरूलाई चाहिँ गाडीको थ्रोबाट जानलाई, बाइकको थ्रोबाट जानलाई पनि अलिक टाढै जस्तो लाग्छ कि कतिपयलाई मनोकामना होइन।
हजुर हजुर,
अनि साइकलबाट जानलाई चाहिँ कति टाइम लाग्दो रहेछ?
यो चाहिँ म अब जस म मनोकामना चाहिँ जस साइकलमा म जस 5-6 चोटि पुगिसकेँ म चाहिँ साइकलमा मात्र।
हजुर।
त्यो प्रायः जान जहिले वान नाइट त्यहीँ बस्थेँ अनि फर्कने त्यसो गर्थेँ। अनि जान जान यसपालि चाहिँ अब जस अलिकति अब आफैले पनि सकिन्छ जस्तो लागेर चाहिँ त्यही दिन बिहान म लगभग 5 बजी नै उठेर हिँडेको थियो। 5 बजी गएर बेलुका जस 6-7:30सम्म पुग्छ नि हिसाबमा गएको। जस त्यसो खासै जस चलाउने बानी भएर हो कि अब अलिक सजिलै लाग्छ मलाई चाहिँ, सकिन्छ जस्तो लाग्छ अहिले चाहिँ।
ए, फर्किँदा चाहिँ अब साइकलको कारणले अलिक गाह्रो भयो।
फर्किँदा चाहिँ मैले लगभग मले पुग्दाखेरि चाहिँ साइकल गरेर ड्रिलर भाँचेर चाहिँ अप्सनै बनाउने अप्सनै नभएर चाहिँ अनि गाडीमा हालेर फर्कनु पऱ्यो।
ए, अब मलाई सुरुमै जान्न मन लागेको कुरा, अरू कुराहरू हामी बिस्तारै गरौँला।
हजुर
जस्तो हाम्रो यो ब्याकग्राउन्ड देखेर पनि धेरैलाई चाहिँ जानकारी भइसक्यो, आज पक्कै पनि यो साइकलको विषयमा यहाँ कुराकानी हुँदैछ भनेर होइन।
हजुर हजुर।
हेलमेटका कुराहरू, हाम्रा स्क्रिनका कुराहरू अनि ब्याकग्राउन्डमा साइकल जुन देखिराख्नु भएको छ होइन, यो तपाईँले प्रयोग गर्ने यो साइकलको मूल्य चाहिँ कति पर्दो रहेछ?
साइकल अब हेरी हुन्छ। यो चाहिँ मेरो यो साइकल चाहिँ अब यो माउन्टेन बाइक भन्छ यसलाई चाहिँ। यो माउन्टेन बाइक भन्छ जस अब जस अलि हिमालतिर पहाडतिर पनि अब लानलाई नै अलिक हल्का सहिलो हुन्छ, तर झर्दाखेरि हामी चलाउन अलिक मिल्छ कि यो चाहिँ सकहरू त्यही हिसाबले अलिक राम्रो सक भएको चाहिँ खासै यो हेरी हुन्छ।
हजुर।
यो त अब 15-20 लाखसम्म पनि हुन्छ। मेरो चाहिँ यो चाइनादेखि ल्याएको मैले यो साइकल चाहिँ मैले सेकेन्ड ह्यान्ड नै ल्याउँदाखेरि लगभग 3,75,000 परेको थियो।
ए ए, सेकेन्ड ह्यान्डमै 3,75,000।
सेकेन्ड ह्यान्ड त्यति परेको थियो मेरो चाहिँ। हजुर, यो चाहिँ अब फ्रेम चाहिँ कार्बनको हो, यसलाई कार्बन भनेपछि अलिक महँगो हुन्छ।
हजुर।
अनि प्लस यसको साइकलको पार्ट्सहरूले गर्दा पनि अलिक महँगो पर्छ कि कुन चाहिँ पार्ट्स ल्याएको छ कुन ब्रान्डको हो।
ए
यो चाहिँ मेरो स्पेसलाइजको कम्पनीको साइकल भएको अलिक महँगै ब्रान्ड छ यो चाहिँ।
ए, नेपालमा बनाउनु पर्यो भने
नेपालमा बन्न चाहिँ बन्दैन, जस यहीँ किन्नु पऱ्यो भने लगभग नयाँ ब्रान्ड कम्पनी यहाँ छैन हजुरको। यता ल्याएर बाहिरबाट मगाउँदाखेरि चाहिँ अहिलेको कम्पनीबाट सोरुमबाट ल्याउँदाखेरि लगभग घटीमा यो अहिलेको मोडल अनुसार त 12-15 लाख त पर्छ होला सायद, पर्छ।
त्यति पर्छ। ए,
नयाँ बाहिर यहाँ बन्दैन हाम्रो, बाहिरबाट मगाउँदाखेरि चाहिँ यति चाहिँ पर्छ होला।
अनि जस्तो यो बिग्रियो भने चाहिँ यहाँ बनाउन चाहिँ सकिन्छ?
बिग्रिने हटपट यो पार्ट्स नै एकदम राम्रो खालको हुन्छ, यिनीहरू हटपट बिग्रिने चाहिँ हुँदैन यिनीहरूको।
हजुर।
बिग्रिने नर्मली चाहिँ बनाउनु चाहिँ मिल्छ, नभए प्रायः जसो बिग्रिएपछि अलिक चेन्जै हुन्छ, यसो पार्ट्सै चेन्ज हुन्छ यसो तपाईँको बनाउन चाहिँ मिल्दैन, हटपट जाँदैन यसको बिग्रिने चिज चाहिँ हुँदैन।
ए ए, नयाँ नै राख्नु पर्यो। ए, अहिलेसम्म चाहिँ बिग्रेको छ कि छैन?
बिग्रिने यस्तो खासै बिग्रिने यस्तो त हुँदैन तपाईँको।
नर्मल बिग्रिने कुरा मात्रै होला।
त्यो चलाउने गरेर युज गरेर जाने खिँदै जाने हो, अनि त्यस्तै हुने हो। कहिले काहीँ एक्सिडेन्ट पऱ्यो, भाँच्यो फुट्यो भने त्यो अर्कै कुरो हो, नभए नर्मल होइन खिँदै जाने हो फेर्ने हो त्यस्तो।
र यो नियमित चलाउन थालिसकेपछि त अलिअलि मिस्त्री पनि आफै बनिन्छ होला नि होइन?
यो पुरा जाने थाहा हुनैपर्छ। यो नर्मली अब चेन चुन्छ, हावा पङ्चर हुन्छ, हावा फुसिन्छ, कहिलेकाहीँ गियर राम्रोसँग बस्दैन, त्यो त नर्मली त्यो आफूले थाहा हुनैपर्छ, नभए त कहिले कहाँ पुगिरहेको हुन्छ, कहाँ मिस्त्री कहाँ खोज्छ।
है। ए
यो फेरि नेपालमा पनि हाम्रो अहिले हामी काठमाडौँ बसेर मात्र अलिकति सजिलो छ। हाम्रो काठमाडौँ मेकानिकहरू पनि त्यस्तै हाम्रो, जस्तो म हाम्रो यहाँ राजकुमार भन्ने एउटा भाइ छ हाम्रो, उहाँ एकदम उहाँ आफै नै साइक्लिस्ट भएको चाहिँ राम्रो बनाउनुहुन्छ।
ए ए
म उहाँकै बनाउँछु साइकल चाहिँ। नभए प्रायः जसो बिना जो पायो त्यसले बनाउनु सक्दैन, मिस्त्रीले नै हेर्न सक्दैन। तपाईँको अलिकति नलेज चाहिन्छ नि यसको, अलग्गै मेकानिजम नै अलिक अर्कै टाइप हुन्छ हजुरको।
ए ए जस्तो यति धेरै महँगो साइकल, अनि जस्तो अहिले यो कल्चरमा चाहिँ के छ भने कहिलेकाहीँ हामी सोसियल मिडियामा देख्छौँ नि, मेरो बाइकको एउटा तालो पनि चोरिदियो भन्छन् होइन, हेलमेट चोर्ने त एउटा ट्रेन्डै छ भने पनि हुन्छ, जहाँ अब हेलमेटै उठाइदिन्छ।
हजुर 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 हजुर
मैले बिहान पनि एउटा भिडियो हेरेको, मान्छेकै अगाडि चाहिँ हेलमेट लिएर होइन, आफ्नो हेलमेट त्यहाँ राखेर हेलमेट लिएर गएँ क्या।
हजुर हजुर
यो तालो चोर्ने, हेलमेट चोर्ने, अब साइकल त कति हराउँछन् हराउँछन् मान्छेहरूले, त्यो रिपोर्ट गर्ने कुरै छोडी, अब बाइकै त रिपोर्ट गर्न छोडिसक्यो मान्छेहरूले होइन।
हजुर हजुर हजुर।
अनि कहिलेकाहीँ यस्तो पार्किङ गर्दाखेरि डर लाग्दैन हराउँछ कि भनेर?
ए साइकल चाहिँ हाम्रो तपाईँले भने जस्तो अब बाइक र हराउँछ भने साइकल त झन् अब प्रायः चिने हुन्छ, साइकल कति महँगो छ के छ भने साइकल आँखा झिमेको गर्नु भने हराइहाल्छ। त्यही भएर म चाहिँ जहाँ गयो भने घरमा पनि म 3-4 तल्ला माथि बस्छु, म घर साइकल बोकेर नै माथि लान्छु।
ए बोकेरै लानुहुन्छ?
कहीँ बाहिर जान नि होटलमा बस्यो भने होटलमा रुममै राख्छु। अहिले तपाईँको जुन स्टेजमा अहिले तपाईँले जुन बोलाउनु भयो, मैले त्यो साइकल यहीँ सँगै ल्याएको छु। किनभने साइकल
त्यही मलाई अचम्म लागिरहेको थियो, तपाईँ साइकल माथि बोकेर आउनुभयो होइन, अनि अब माथि ल्याइसकेपछि अब यहीँ राखेर चाहिँ हामी कुराकानी गरौँ भन्ने भयो।
हजुर हजुर साइकलसँगै भएपछि ढुक्क भयो भने तपाईँलाई अब इन्टरभ्यू दिँदा राम्रोसँग आनन्दसँग कुरा गर्नु पाएँ नि, नभए मनै बस्दैन कि हाम्रो साइकल बाहिर छ, अब के गर्नु साइकल छिनछिनमा हिँड जानुपर्ने छ कि छैन, छ कि छैन भन्ने हुन्छ कि।
ए
अब यहाँ ल्याइदियो ढुक्क भयो नि।
ढुक्क भयो।
अनि त्यही भएर साइकल चाहिँ म कहीँ छोड्दिनँ, अहिलेसम्म जहाँसम्म जता गए पनि सँगै राख्छु म चाहिँ।
न त खाना खाँदाखेरि पनि होइन
होटलमा रुममा बस्छ भने सँगै राख्छु म, पहिल्यै सोध्छु रुममा साइकल लान मिल्छ मिल्दैन, सँगै राख्छु नि, बस्छु नभए बस्दिनँ पहिल्यै भन्छु म चाहिँ।
ए बाहिर जाँदा पनि त्यो सुरक्षाको हिसाबले त्यो ठिकै पनि हो।
जहाँ पनि त्यस्तै गर्छु म। एउटा सुरक्षाको हिसाबले पनि भयो। अब प्रायः कसैले अब बच्चाहरूलाई कोही चलाइलाई केही बिग्रेर डर भयो कहाँ के हुन्छ होइन, अनि त्यो हिसाबमा चाहिँ सब मेन भन्यो भने सुरक्षाको नै हिसाबमा नै हो मेन चाहिँ।
तपाईँलाई त यो सारा संसारको सबैभन्दा बढी प्यार
हजुर
माया पनि त साइकलकै लाग्छ होला जस्तो
अहिले सबभन्दा बढी मायालाई साइकलै हो।
कसैले चाहिँ तपाईँलाई सबभन्दा बढी माया कसलाई लाग्छ भनेर सोध्यो भने साइकलै हो।
अहिले साइकलै भन्छु म, किनभने ज्यान मुटु नै मेरो फोक्सो नै त्यही हो जस्तो लाग्छ।
अनि भाउजू रिसाउनु होला नि।
थाहा भइसक्यो उसलाई पनि अब।
ए थाहा भएपछि अनि फेरि मायाको पनि तरिका हुन्छ नि त होइन।
अब मायाको तरिका अलग्गै टाइपको हुन्छ, त्यही हो नभए हजुर
सामानलाई गर्ने माया बेग्लै भयो, मान्छेलाई गर्ने माया बेग्लै भयो होइन।
साइकल जस कोही रोज्यो भने म पहिला साइकलै रोज्छु होला, त्यही हो।
ए ठिक छ, कुराकानीको स्टार्टिङमै रमाइलो भयो।
हजुर
अब अलिकति हामी पृष्ठभूमिमा जान्छौँ। अब यो साइकलप्रतिको जुन मोह चाहिँ कहिलेबाट आयो?
हजुर भन्नुहोस्। हजुर यो म भने चाहिँ अब पहिला पहिला हामी बच्चा हुँदाखेरि नै हामी चाहिँ साइकल त्यो बेला हाम्रो खेल्ने बेला अहिले जस्तो मोबाइल छ, मोबाइल हुने गेम खेल्ने त्यस्तो केही पनि हुँदैन थियो। हामी खेल्ने भनेको बढी खेल्ने के गुच्चा खेल्ने हो, नभए अलिकति राम्रो भनेको साइकलै हो क्या। त्यो साइकल नै हामीसँग हुँदैन थियो।
ए
ठुल्ठुलो साइकल हुन्थ्यो, त्यो इन्डियन साइकल हुन्थ्यो, त्यो हिरो साइकल हुने हुन्थ्यो। अनि हाम्रो बुवाको अरू ठुलो कोही अरूहरूको साइकल मागेर त्यो पनि सिटमा बस्नु सक्दैन थियो, सानो पालबाट कैँचीबाट खुट्टा छिराएर चलाउनु पर्थ्यो क्या।
यो कति सालतिरको कुरा?
त्यो अब साल भन्दाखेरि लगभग होला तपाईँको अहिले म लगभग 49 50 भनेपछि लगभग बाल्यकालमै हो तपाईँको सालमै भन्ने होइन, तपाईँको 35 45 50 सालतिरको कुरा होला।
ए 45।
अनि त्यो साइकल भनेको हुँदैन थियो। अनि साइकल त चलाउनु त परेको कुरा, हामीले त्यो बेला साइकलको टायर मात्र भेटायो भने टायर गोराएर नै हामी चाहिँ जस भक्त तपाईँको किर्तिपुरसम्म पुग्थ्यो। तपाईँको टायर भएको टायरबाट मात्रै भेटायो भने धेरै खुसी कुरा हुन्थ्यो कि हामी चाहिँ टायर।
कहाँदेखि किर्तिपुर भन्नु?
यहाँ हामी काठमाडौँदेखि म धल्को क्षेत्रपाटी धल्कोमा बस्छु म चाहिँ, त्यहाँदेखि टायर भने हामी 4-5 जना पालो पालो उसले एकपल्ट मैले एकपल्ट त्यसो पालो पालो गुराउने क्या टायर त्यो लट्ठीले त्यो हान्दै गुराउने।
ए क्षेत्रपट्टिबाट। हजुर।
हामी किर्तिपुरसम्म जस नजिकको पाटन किर्तिपुरसम्म हामी नर्मल घुमिरहेको हुन्थ्यो।
त्यसको मजा फेरि छुट्टै छ नि होइन?
मजा आउँथ्यो। एउटा टायर त्यो पालो पालो चलाउने त्यही हो साइकलमा ठुलै कुरो भनौँ न, त्यो टायरै एकदम ठुलो कुरो हो कि हाम्रो। ओहो ठुलो गाडी नै भेटाएको छैन अहिलेको लग्जरी।
ए
अब अहिले हिसाब गर्ने हो भने हामी एउटा लग्जरी गाडीमा हामी 4-5 जना बसेर घुम्नु गए जस्तै हुन्थ्यो क्या।
कार जस्तो।
एउटा टायर बोकेर हामी त्यसरी घुम्थ्यौँ हामी।
ए त्यस्तो। ए अब पुरानो कुरा आइहाल्यो होइन, त्यति धेरै हाम्रा दर्शकहरूलाई चाहिँ पुरानो काठमाडौँ चाहिँ कस्तो होला त भन्ने पनि लाग्न सक्छ।
हजुर
अहिले नयाँ जेनेरेसनलाई थाहा हुँदैन होइन।
हजुर
म अहिलेकाहीँ यसो सोसियल मिडियाहरूतिर पनि निहाल्छु कि पुरानो कुराहरू भयो भने मान्छेहरूको इन्ट्रेस्ट चाहिँ अलिकति बढी हुने क्या होइन।
हजुर
पुरानो सवारी साधनहरू, पुरानो भिडियोहरू, अनि पुरानो यो घरहरू, पुरानो पुरानो माहौलहरूप्रति मलाई जान्न मन लागेको कुरा चाहिँ त्यतिखेर चाहिँ काठमाडौँको जस्तो अब क्षेत्रपाटी, अहिले न्यु रोड क्षेत्रपाटी असानको अवस्था एकदमै चेन्ज भइसकेको छ, किर्तिपुरको अवस्था पनि चेन्ज भइसकेको अवस्था छ होइन, खोलाको करिडोरहरूको अवस्था त्यस्तो छ।
हजुर हजुर धेरै भइसक्यो त। हजुर
त्यो बेला 2045-50 सालतिरको चाहिँ कस्तो थियो, अलिकति माहौल थोरै बताइदिनुहोस् न।
हजुर। त्यसलाई भन्यो भने खास जनसङ्ख्या नै एकदम थोरै थियो तपाईँको। जस हाम्रो जस यो पुरै काठमाडौँ भरिमा जस म थल्को बस्दाखेरि क्षेत्रपाटी त असन बसन्तपुरसम्म प्रायः सबै हामी चिनिन्थ्यो क्या।
ए सबै मान्छे?
प्रायः मान्छे सबै चिनिन्थ्यो, यो मान्छे यहाँ आयो, कोही एकजना भनौँ न त्यो टोलमै अब म धल्कोमा बस्छु, क्षेत्रपाटीसम्म पनि कोही नयाँ मान्छे देख्यो भने यो त्यो मान्छे कहाँ को आएर भने कहाँबाट आएको को भने थाहा हुने, यो मान्छे यो घर उसको घरमा यसको पाहुना आएको, उसको आफन्त पर्ने भने सबै भन्थ्यो कि हाम्रो नजिक मान्छेले।
ए ए टु जेड थाहा हुन्थ्यो।
त्यसो कोही नयाँ मान्छे देख्न को यो कहाँबाट आयो भन्दा चाहिँ यो त्यसो घरमा आएको, यति दिन आएको, यो आएको, सबै डिटेल पुरा भन्थ्यो क्या।
ए
त्यो अहिले सम्झिँदाखेरि त्यसो हुन्छ कि अब अहिले भनौँ भने अब मेरै घरको अगाडि घरमा अहिले को एकजना कोही मान्छे आएन, के गरेर बसेछ सब, अब अरू टाढै कुरो छ, मेरो घरमै मुनिमा कोही नयाँ मान्छे आएछ भने मलाई थाहा हुने थियो, कुन आयो कुन गयो केही थाहै हुँदैन थियो, डिटेल ऊ नै हुँदैन थियो कि। त्यो बेला त्यतिसम्म थियो, अब पपुलेसन त्यति थोरै थियो, त्यति पपुलेसन थोरै मात्र होइन, त्यो हामी मान्छेहरू कम्युनिकेसन पनि त्यति राम्रो थियो, सबैसँग बोल्छ, सबैसँग उ थियो हुन्थ्यो।
ए
एकजना मान्छे भेट्न छ यो कहाँ हो के हो कसरी आयो के आयो सब पुरा डिटेल पुरा थाहा हुन्थ्यो कि हाम्रो चाहिँ बाहिर पुरा निस्किहाल्थ्यो क्या नयाँ मान्छे देख्न साह्रै को पो भन्न साथ एकजना सोध्दा यो यहाँ हो, यहाँ आएको, यसरी आएको, यति दिन बस्छ, सबै भनिहाल्थ्यो कि।
रिलेसनको हिसाबले पनि। ए सबै थाहा।
त्यस्तो टाइपको जमाना थियो कि हाम्रो चाहिँ पहिला सम्झँदाखेरि चाहिँ।
अब जस्तो तपाईँ एकजना स्थानीय नै भएको नाताले जस्तो त्यो बेलाको समाज ठिक कि अहिलेको जस्तो यो आधुनिक खालको लाइफस्टाइल अहिलेको जस्तो अहिले त के अघि तपाईँले भन्नुभयो सबै सम्बन्ध न्यानो हुन्थ्यो भने अहिले त कस्तो हुन्छ नि, एउटै घरमा एउटै यताको एउटा रुम र उताको यो रुम भयो भने पनि बोलचाल हुँदैन कि, यो यस्तो अवस्था भइसकेको छ होइन, कसैको मतलब कसै छैन।
हजुर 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 त्यो
हुन त अब युरोपको अब पश्चिमेली भनौँ न त्योभन्दा चाहिँ अलिकति छ, तैपनि पहिलाभन्दा त अहिले हाम्रो समाज पनि त्यही बाटोमा लागिरहेको छ।
सबै त्यही हो।
अब तपाईँ लामो समयदेखि चाहिँ अब यहीँको स्थानीय बासिन्दाको नजरले हेर्नु पर्दाखेरि जस्तो कुन समाज ठिक, पहिलाकै समाज ठिक जस्तो लाग्छ कि अहिलेको डेभलपिङ सोसाइटी ठिक जस्तो लाग्छ?
हजुर। त्यो हेरेर यसो समाज चाहिँ सबै हाम्रो जो सबै हामी सँगै हुन्थ्यो, त्यो हिसाबमा त पहिलेकै ठिक जस्तो लाग्छ। अहिले फेसिलिटी चाहिँ धेरै भयो, हामीले त्यो अनुसार युज चाहिँ गर्नु पाएछ हामीले, त्यो हिसाबमा चाहिँ यो अहिलेको युग ठिक हो।
हजुर।
नभए यसो अहिले समाज सीमित पहिलाको जुन आत्मीयता जुन ऊ हुन्थ्यो नि त्यो हिसाबमा पहिलाकै एकदम बेस्ट जस्तो लाग्थ्यो।
ए
त्यो बेला पैसा हुँदैन थियो तर धेरै माया थियो, त्यही थोरै पैसामा पनि सबै खुसी हुन्थ्यो। अहिले पैसा छ तर केही पनि थिएन क्या। उपभोग चाहिँ हामी सबै गर्न पाएको छ। जस आत्मीयता भनेको त्यसो खासै केही छ जस्तो लाग्दैन कि मलाई चाहिँ, मेरो आफ्नै पर्सनल भन्दाखेरि चाहिँ।
पैसा भएर पनि केही नभए जस्तो।
पैसा छ तर पैसा भयो भने खाउँ भने सबै चिज छ, तर त्यो खाउँ भने त्यो जुन मिठाई हुन्छ नि त्यो मिठाई नि पहिला हामीसँग 1 रुपियाँ भयो जस्ट 10 रुपियाँ भयो भने हामी 3-4 जना साथीहरूले दिनभरलाई मजाले घुमेर खानु पनि यस्तो रमाइलो हुन्थ्यो, एकदम हुन्थ्यो। अहिले म 1000 रुपियाँ बोकेर गयो भने साथीहरू सँगै छैन या भयो भने त्यो खाउँ त्यो जुन खानाको जुन मिठाई जुन ऊ टेस्ट हुन्थ्यो नि त्यो अहिले छैन कि त्यो त्यस्तो
त्यो आफ्नोपन हुँदैन, मिठास हुँदैन, त्यो एउटा छुट्टै फिलिङ्स हुन्छ नि त आत्मीयता।
त्यो फिलिङ्स नै छुट्टै छ तपाईँको। त्यो पहिलाको 1 रुपियाँको हामी 10 जना बाँडेर खानेको ऊ र अहिले 1000 रुपियाँ भएर हामी त दुई चारजना साथी बस्ने खाने त्यो एकदम फरकै छ र भिन्नै छ।
यही फिक्का लाग्छ।
त्यो रमाइलो चाहिँ त्यही बेलाको रमाइलो लाग्छ मलाई चाहिँ।
कस्तो भने क्वान्टिटीको रूपमा एउटा परिमाणात्मक रूपमा भनौँ अथवा के भनौँ, एउटा मिठासकै हिसाबले भन्दाखेरि पनि मिठोपन, आरामदायी लाइफ होइन, सुविधाको हिसाबले त अहिलेको ठिकै होला होइन, तर जुन आफ्नोपनको आभास दिलाउने त्यो हुन्छ नि एउटा, त्यो चाहिँ अलिक कमी भएको अहिले चाहिँ होइन।
हजुर अहिले सुविधा त्यही हो। अनि त्यो धेरै कमी हो त्यो चाहिँ।
यो आम नेपाली समाजकै कथा व्यथा हो, यो अलिकति सन्दर्भ हामीले जोड्यौँ।
सबैको त्यही हो त्यो।
अब हामी साइकलकै विषयमा कुरा गर्छौँ।
हजुर
पछिल्लो समय चाहिँ साइकलमा एक हिसाबले यो पनि एउटा म चाहिँ के भन्छु भने नसा जस्तै नै हो नि होइन, नसा नै हो।
हजुर
हुन त साइकलका फाइदाहरू धेरै छन्। मैले पनि आजभन्दा झन्डै झन्डै 7-8 वर्ष अगाडि नि एउटा साइकलमा सरर भनेर एउटा गोर्खापत्रमा फुल पेज आर्टिकल लेखेको थिएँ कि त्यति बेला नै।
हजुर ए हजुर
अनि मलाई पनि मजा लाग्छ कि साइकलको कुराहरू गर्नलाई। अनि अब यो साइकलकै लागि साइकलमा नै म चाहिँ यात्रा गर्छु भनेर कहिलेदेखि लाग्नुभयो?
हजुर। साइकलमा यात्रा भने खासै अब यसो भन्दाखेरि म अब यो भन्दाखेरि मैले चाहिँ खासै यो के भन्छ साइकलै चलाउँदैन, चलाएको होइन म चाहिँ। बच्चामा चलाएको थिएँ, अब त्यो आफ्नो कामको सिलसिलामा के भयो लगभग 25-30 वर्ष त्यो गायब भयो, त्यतिकै भयो। लगभग 6-7 वर्ष अगाडि चाहिँ यो हाम्रो नाकाबन्दी के भएको थियो त्यो टाइममा। त्यो टाइममा चाहिँ मैले पेट्रोल सेट्रोल नपाएको टाइममा चाहिँ साइकल चलाउँछु भन्ने हिसाबमा चाहिँ लिएको थिएँ कि त्यो लिएर त्यतिकै राखेँ, तर खासै चलाएन मैले।
72 सालमा।
किन चाहिँ सोखले चाहिँ किनेँ, तर कहिलेकाहीँ त्यो हप्तामा एक दिन पनि चलाएको चाहिँ थाहा छैन, त्यो के थाहा छैन। तर म चाहिँ बाइक चलाएर धेरै बाइकमै घुम्थेँ क्या म चाहिँ प्रायः जसो चाहिँ। अनि त्यो खास सुरु भयो भने चाहिँ खास कसो सुरु त्यो बाइक हुँदाखेरि पछि हुँदा के भने ट्राफिकले त्यो माप चाहिँ एकदम चेक गर्न थाल्यो कि।
अनि त्यो माप्सेबाट छल्न नै खास खास साइकल सुरु गरेँ मैले खास भन्दाखेरि चाहिँ।
ए अब हामी अब नेवार कम्युनिटीको मान्छे होइन, सगुन भए पनि खानु परिहाल्यो।
हजुर हाम्रो जहाँ गए पनि अब नेवारहरूको त्यही हो, कहिले बर्थडे हुन्छ कसै जे गरे पनि अब सगुन होइन त्यो रक्सी अलिकति भटिजा भन्छ दिइहाल्छ क्या, अब खानै पर्छ के गर्नुपर्छ है। अनि त्यहाँबाट माप्से पनि पऱ्यो पऱ्यो। अनि त्यो भएर माप्से र बचललाई नै खास साइकल सुरु गरेको। अनि त्यो साइकल चलाउँदा अलिकति आज अलिकति चलाएँ, आज अलिक तारा अलिक तारा अलिक तारा हुन भने म साइकलमै घुम्न थालेँ कि धेरै दिन भयो। अनि फेरि साइकलले मलाई अहिले बेनिफिट पनि के दियो भने मेरो चाहिँ जस ढाड दुख्ने, यो घुँडा दुख्ने अनि ग्यास्ट्रिक पनि धेरै समस्या थियो कि मेरो।
ए ए पहिला
हजुर। अनि त्यहाँबाट मैले साइकल चलाउँदा अनि त्यो सबै हटाएसो भयो कि। अनि त्यो पछि अब किन सबै चिज
ए यति उपचार गरेर कि यतिकै?
उपचार चाहिँ खासै गरेँ त्यो अब यो घुँडा दुख्ने त्यो भनेको अब नर्मली अब भनौँ भने अब कसो भने थाहा म झन्डै 10-15 वर्ष अगाडि म विदेश पनि गएको थिएँ कि एकपल्ट। लगभग त्यो बेला चाहिँ झन्डै 15-16 घन्टा उठेर काम गर्नु पर्थ्यो,
ए हजुर।
मिनिमम 12 घन्टा नभए 14 घन्टा उठेर काम गर्नु पर्थ्यो क्या। अनि त्यसको असर अहिले देखायो होला नि तपाईँको। अनि त्यो औषधि गरेँ, त्यो औषधि खान्जेलसम्म अलिक निको भएसम्म हुन्छ, फेरि त्यही ताल हो क्या।
ए
अनि त्यो ग्यास्ट्रिक त्यो कम्मर दुख्ने र घुँडा दुख्ने त मेरो कहिले निकै भएन। अनि त्यो हिसाबमा चाहिँ मैले चाहिँ अनि अलिअलि चलाउन थालेको, त्यहाँबाट हुँदा हुँदा अनि अलिकति टाढो गयो, आज किर्तिपुरसम्म पुग्यो, भोलि भक्तपुर पुग्यो, पछि नगरकोट पुग्यो, हुँदा हुँदा अनि अलिक टाढो अलिक टाढो चाहिँ हुँदा हुँदा देश विदेश देश हुँदा हुँदा गेम पनि खेल्न थालेँ म, पछि गेम पनि जित्न थालेँ। अनि त्यसो गरेर अनि साइकलमा अलिक ऊ भएको चाहिँ त्यही कारण हो। अनि
पशुपतिबाट चाहिँ त्यो यात्रा वृत्तान्त अलिकति हाम्रा दर्शकहरूलाई पनि अलिकति इन्ट्रेस्टको विषय हुनसक्छ।
हजुर
कसरी यात्रा तय गर्नुभयो, कुन बाटोबाट जानुभयो, अनि त्यहाँका सुख दुःखका कुराहरू के कस्तो रह्यो होइन।
ए
यति लामो बाटो यात्रा गर्दाखेरि त पक्कै पनि सजिलो त छैन अनि गाह्रो कुरा हो।
हजुर।
अब त्यहाँ बिच बाटोमा कति ठाउँमा पास बस्नु पर्यो, खानापिनाको व्यवस्था कसरी भयो, जस्तो गाडीमा जस्तो आफूले बोकेर हिँड्ने कुरा पनि हुँदैन होइन, त्यसै त गाह्रो भइरहेको हुन्छ, भारी बोकेर हिँड्ने त्यो कुरा आएन। बिच बाटोमा नेपालीहरूको प्लस अब हाम्रा छिमेकी देशका नागरिकहरूको व्यवहार कस्तो भयो, त्यहाँ पुग्दासम्मको वृत्तान्त यसो सुनाउन अलिकति।
विधान होइन अब यो खास यहाँ जाने कुरा चाहिँ हामीले म बडीमालिका गएको थिएँ एकपल्ट, सुदूरपश्चिमको बडीमालिका जाने चाहिँ हाम्रो त्यहाँ दुई तिनजना भाइहरूले चाहिँ उहाँले कुरा गरेर खास प्रपोजल निकालेको थिएँ केदारनाथ।
ए
म चाहिँ पहिलादेखि केदारनाथ नाम चाहिँ सुनेको थिएँ मैले, केदारनाथ कहाँ कस्तो के भने त्यति खास थाहा थिएन कि मलाई पनि। केदारनाथ भने महादेवको ठाउँ थियो, एकदम शक्तिशाली एकदम त्यो ठाउँ छ भने चाहिँ सुन्न चाहिँ सुनेको थिएँ मैले। फिल्म सिल्म त्यसो उसमा त्यसो हेरेको थिएँ, त्यसो खास थाहा थिएन। त्यो बडीमालिका जान चाहिँ एउटा कुरा भएको थियो हाम्रो चाहिँ, र दाजु हामी जानुपर्छ है फेरि बडीमालिका, त्यो बडीमालिकाको जाँदाखेरि कुरा गरेर केदारनाथ चाहिँ जानुपर्छ है हामी अर्को वर्ष हामी यसो यसो जाने भने ल हुन्छ ओके हामी जाने ल प्लान गर्नु भने म चाहिँ त्यहाँबाट त्यहीँ धनगढीकै भाइहरू थियो तिनीहरूसँग कुरा गरेँ, म चाहिँ फर्केँ काठमाडौँ फर्केँ।
प्लान भयो।
तिनीहरूले कुरा गर्छु भन्दा भने लगभग 6 महिना 1 वर्ष लगभग अलि मिलेछैन, नेक्स्ट महिना अर्को महिना अर्को वर्ष भन्दा पनि लगभग 1-1.5 वर्ष त्यतिकै बित्यो क्या। त्यो पछि भएन यिनीहरू जाने र मैले जाने त्यो बेला सोचेको थिएँ बडीमालिका भन्दाखेरि म त जान्छु भनेर सोचेको थिएँ, मनमा लिइसकेको थिएँ।
कहिले जाऊँ कहिले जाऊँ भन्ने भयो क्या?
अन्त कहिले जाउँ कहिले जाउँ तिनीहरू मिलाउनु म जान्छु भने तिनीहरू जाने ऊ नै गरेन।
ए
त्यसरी भएन म अब जान्छु, म झन् एक्लै जानलाई म पुरा तम्सिएँ, म पुरै जस पुरा रेडी म जस्तो लगभग पुरा तम्सिएँ म।
एक्लै जानलाई?
त्यो जाँदाखेरि लगभग कुरा गरेर गर्दा लगभग त्यसलाई कोरोना के सुरु भएर म त्यो चाहिँ मेरो प्रोग्राम लगभग क्यान्सल भयो, झन्डै 1-1.5 वर्ष मेरो त्यतिकै भयो।
ए ए
अनि त्यो कोरोना लगभग सिधिसकेपछि अब फेरि म जान्छु भने फेरि तम्सिएँ म चाहिँ, तम्सिएँ एक्लै थियो, तर म कोही साथी भेटाउन गएँ भने साथीहरूको खोज्दै गएँ म, धेरैसँग कुरा गरेँ म। कुरा गरेर गरेर हाम्रो एकजना हाम्रो दाजु हर्क लामा र अनि प्रशान्त पाण्डे भन्ने दाजु दुईजना दाजु उहाँहरू पनि जाने इन्ट्रेस्ट देखाउनु भयो, ल ठिक छ भनेर उहाँसँग दुईजना बसेर हामी तिनजना बसेर कुरा गरेँ, डेट सेट फिक्स गरेर अनि हामी हिँडे हामी चाहिँ।
ए कुन महिनातिरको कुरा?
त्यो तपाईँको त्यो भाद्र असोज यो श्रावण भदौतिर हो कि त्यो श्रावणतिर हो कि जस्तो लाग्यो मलाई, श्रावण भदौ हजुर हजुर।
भनेपछि यही टाइममा नै भयो यो यस्तो बर्खाको टाइममा। अनि
एकदम बर्खा टाइममा, गर्मी टाइममा बर्खाको टाइममा सबै हामीसँग टाइम चाहिँ त्यही थियो।
ए
अरू बेला फेरि अलिक गाह्रो हुन्छ, त्यहाँ चाहिँ फेरि केदारनाथ पनि तपाईँको 6 महिना कि कति महिना बन्द हुने रहेछ कि त्यो हिउँदो कालमा पुरै बन्दै हुन्छ, त्यो टाइममा खुल्ने रहेछ।
ए अँ हजुर, ए जानै पऱ्यो।
त्यो टाइममा जानलाई हाम्रो बेस्ट टाइम भनेको त्यही थियो। त्योभन्दा पछि फेरि हाम्रो दसैँ सुरु हुन्छ, के के हुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ फेरि।
हो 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 हो।
ल घटी पनि हामीले 15 दिनको टाइम राखेको थियो। अनि त्यही बेला हिँड्नु त्यो फेरि केदारनाथ पनि फेरि यस्तो ठाउँमा रहेछ कि तपाईँ कुन बेला बन्द हुन्छ थाहा छैन कि त्यो पानी पऱ्यो भने तुरुन्तै पहिरो आइहाल्ने, हिउँ परिहाल्ने, बन्द भइहाल्ने त्यस्तो ठाउँ थियो।
ए अँ ए अँ
जान्छु भने नै जानु नसक्ने ठाउँ हो कि त्यो फेरि केदारनाथ भन्ने ठाउँमा।
ए ए हजुर,
कोही कति मान्छेहरू हामी देखेको छौँ, मैले 100मा 100% 100मा सबै पर्सेन्टै पुग्छ भने स्योर छैन तपाईँको।
ए त्यस्तो,
100मा म्याक्सिमम् पुग्ने 60 65 मात्र हो, नभए त्यो पनि भन्न सक्दैन तपाईँको।
ए
जान्छु गएर पनि मान्छे कति दिन त्यहीँ बस्यो भने मन्दिर नपुगेर फर्कनु पर्ने धेरै छ, नपुगेर पनि त्यसो कहिले वेदरले त्यो बाटोले त्यो उ गरेर क्या।
ए नखोलेर बन्द भयो। ए हजुर,
अनि हामी पनि त्यही कुरा सिलसिलामा त्यसरी कुरा भयो। अनि ल जाउँ त भने अब कसरी जाउँ के जानु, ल ठिकै छ मन्दिरमा महादेव जस्तो मन्ने ठाउँ म महादेवबाट सुरु गराउने हामी पनि पशुपतिनाथ ऊ अरे।
ए ए ए हजुर।
अनि पशुपतिनाथकै हामी सबै पशुपतिनाथमा गएर पशुपतिनाथको दर्शन गरेर अनि पशुपतिनाथबाट स्टार्ट गरेर हामी चाहिँ हिँडेको थियो त्यो दिन।
ए पशुपतिबाट चाहिँ कति बजे हिँड्न थाल्नुभयो?
बिहानै हिँडेँ लगभग त्यो साथीहरू 7-8 जति बज्यो होला सायद, 7-8 बजी।
ए
त्यो फर्स्ट दिन हामी लगभग 117 किलोमिटर जति उ गरेर पठलैसम्म गएर बसेको थियौँ हामी चाहिँ।
त्यहाँबाट चाहिँ कुन बाटोबाट चाहिँ
हामी थानकोटबाट चन्द्रगिरी, चितलाङ यो हेटौँडा भैँसे हुँदै पठलैसम्म गएर बसेको थियौँ।
ए
लगभग 117 किलोमिटर भएको थियो फर्स्ट दिन हाम्रो चाहिँ।
ए अनि जस्तो यो चन्द्रगिरीको त्यस्तो उकालोमा त जस्तो अहिले अब बाइकलाई पनि अब ठिकै ठिकै मात्रै छ बाटो होइन, हुन त अहिले पिच हुँदैछ, त्यति बेला त अब थिएन।
हजुर, त्यो अफरोडै थियो
साइकललाई कसरी गाह्रो परेन?
त्यो। खास भनेर बाटो त खासै त्यो हाम्रो त मान्छे हिँड्ने मात्र बाटो चाहिन्छ, साइकललाई खासै त्यस्तो बाटो चाहिँ अप्ठ्यारो चाहिँ हुँदैन होला एकदमै।
ए ए अँ
अब 90 डिग्रीकै उकालो भने अर्कै कुरो, नभए 60-75 60-70सम्म पर्सेन्ट उकालोसम्म त हामीले लगभग चलाउँछ। हामी के हाम्रो गियर पनि अलिक ठुलै खालको हुन्छ हाम्रो चाहिँ, पछाडि भने अलिक चलाउनु जस चलाउनु चाहिँ सक्नु पऱ्यो तपाईँको, सबैले चलाउन सकिन्छ भने सबैलाई भनिदिनु अलि सजिलो चाहिँ हुन्छ तपाईँको।
ए कन्फिडेन्स हुनु पऱ्यो।
त्यो पनि चलाइराख्ने बानी भएकोले चाहिँ त्यस्तो खासै गाह्रो भएन।
ए
किनभने हाम्रो अब यो त अहिले नै यसो भन्नु थाल्यो भने हाम्रो झन् झन्डै 1250 किलोमिटर चाहिँ कसो पुऱ्याउने, जस हामी सबै तिनैजना सँगसँगै कुरा गरेँ, कहिले ऊ अगाडि कहिले म अगाडि कहिले ऊ भनेर जस तिनैजना मिली मिली गफ गरेर कुरा गरेर जाँदा जस ऊ भयो।
होइन।
जस एउटा भगवान्ले साथ दियो भन्नुपर्छ त्यो बेला चाहिँ।
ए
कसो भने पानी जस हामी थानकोट चन्द्रगिरी पुग्नु लागेको बेला पानी सुरु भएको लगभग 7-8 दिनसम्म कन्टिन्यू पानी परेको परेकै थियो, पुरै पानी परेको थियो।
ए
केदारनाथ पुग्नुभन्दा तपाईँको यो त हामी गुप्तकाशी भन्ने ठाउँमा झन्डै त हामी तपाईँको त्यहाँबाट फर्कनुपर्ने स्थिति आइसकेको थियो एकपल्ट त।
ए
मान्छेले त्यहाँ 3-4 देखि पहिरो गएर घर सर पुरा बगाएर तपाईँको 3-4 देखि बसेर कति मान्छे फर्किरहेको थियो क्या। 3-4 दिन भइसक्यो बाटो पहिरो आएको आइछ, पानी परेको रहेछ, हामी त सबै फर्क्यो भने कतिजना फर्किरहेको थियो। हामी पनि अब 1-2 दिन बसौँ, अब त्यो यहाँ यतिका तारा आइसक्यो, अब 2 दिनमा पुग्ने ठाउँमा अब फेरि कहिले आउने भयो, 1-2 दिन हेरौँ भएन फर्काउने हिसाबमा बसेको थियो।
हजुर।
तर भगवान्ले अब के भन्ने साथ दिएको भने भोलिपल्ट ठ्याक्कै पानी बेलुकादेखि नै पानी रोक्यो, भोलिपल्ट फेरि बाटो खुल्यो, हामी हिँडिहाल्यो कि फेरि।
ए ए अँ
त्यो एउटा चाहिँ अचम्मको जस भगवान्ले केदारनाथले जसो आफूले मात्र चाहेर नहुने चाहिँ कोही कोही कुरा चाहिँ भगवान्ले उसले पनि आइज मलाई मेरो दर्शन गर भनेर दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
भन्ने ल
अब मान्छे कति कहाँदेखि हामी तारादेखि गाडीमा आएर 3-4 देखि कुर्ने मान्छे फर्कनु पऱ्यो। अब जस हामी आउन साथ बाटो खोल्यो भने त्यो एउटा भनौँ न, हाम्रो मात्रै इच्छा होइन चाहिँ, जस केदारनाथ महादेवको पनि इच्छा रहेछ हामीले दर्शन गरोस् भन्ने, मलाई चाहिँ त्यस्तो लाग्छ।
खोल्यो है। अब पशुपतिनाथबाटै जानुभयो
हजुर, पशुपतिनाथदेखि गएको मान्छे पशुपतिदेखि आएको बिचराहरूलाई दर्शन दिने भनेर बोलायो होला कि।
दिउँ हुनसक्छ होइन।
हजुर
अब त्यसपछि अब यो भीमफेदीको बाटो भएर अनि हेटौँडा पुगेर त्यहाँबाट पथलैया जानुभयो होला होइन।
हजुर, हेटौँडाबाट
अनि पथलैयादेखि चाहिँ कुन बाटो, अनि बास कहाँ बस्नुभयो पहिलो दिन चाहिँ?
पटलाईबाट हामी त्यही फर्स्ट दिन पटलाई यहाँ बस्यो हामी।
ए पथलैयामै बस्नुभयो, त्यसले गर्दा सजिलो भयो, अलिकति सजिलो भयो।
पटलाईमा बसेको। हजुर, त्यसले गर्दा अलिकति सजिलो भयो।
अनि त्यहाँ चाहिँ कस्तो फर्स्ट दिनमा चाहिँ कस्तो ठाउँमा बास बस्नुभयो, बजारमै बस्नुभयो कि गाउँतिर?
होइन सर, प्रायः हामी जाने यो सबै रोडै रोड हाइवेमा जाने भएकोले प्रायः हामी पुरै गयो जस केदारनाथसम्म सबै होटेलमै बस्यो हामी। त्यस्तो गाउँमा बस्नु त्यस्तो ठाउँ चाहिँ सबै सबै हाइवेतिर होटेलमै सबै बाटो मेन रोडै पर्ने भएकोले मेन रोड पुरा गाडी कुद्ने बाटै बाटो भएर हिँडेको थियो कि हामी चाहिँ।
ए त्यस्तो अवस्था चाहिँ आइपुगेन। ए
किनभने हामीले सर्टकट इन्डिया नेपालमा लगभग अलिअलि थाहा छ, तर इन्डियातिर थाहा छैन तपाईँको। अनि सबै हाइवे हाइवे नै हिँड्यो कि हामी चाहिँ। त्यो भएर चाहिँ अब जस जहाँ पनि बस्यो राम्रै होटेलमा जस खाना बस्नु चाहिँ राम्रो बस्यो।
ए
किनभने हामी दिनको जस मिनिमम भनेको लगभग एभरेजमा भन्दाखेरि दिनको लगभग 100 प्लस 100 प्लस त साइकल चलाउनै पर्थ्यो क्या। अनि कुनै कुनै अब इन्डिया नेपालकै कति ठाउँमा इन्डियाको ठाउँ धेरै एकदम गर्मी ठाउँ थियो, कुनै ठाउँ चिसो ठाउँ थियो। अब किन दिनभरि दिनभरि साइकल चलाउनु पर्ने भएकोले हामीले अलिक आराम पनि राम्रै गर्नु पर्ने थियो क्या।
ए ए हजुर,
किन खानासाना अलिक आराम पुगेन भने भोलि फेरि सेट चलाउनुपर्छ।
सकिँदैन। ए
त्यो हिसाबमा चाहिँ हामीले रिकभरी चाहिँ मजाले गर्नु पऱ्यो भने खाने बस्ने चाहिँ हामीले एकदम राम्रै रोचेको थियो कि त्यो बेला चाहिँ।
ए ए हजुर। अनि भोलिपल्टको दिन चाहिँ कसरी कहाँसम्म पुग्नुभयो, कसरी बित्यो?
अनि भोलिपल्ट चाहिँ हामी पटलियादेखि हामी त्रिवेणी धामसम्म गयो। त्रिवेणी धाम चाहिँ हाम्रो लगभग 170-75 किलोमिटर गरेको छ हामी चाहिँ।
पथलैयाबाट ए चाहिँ केदारनाथ पुग्नुभयो होइन।
हजुर,
यो बिचमा जस्तो साइकल यात्राको क्रममा नेपालीहरूले चाहिँ बिचमा कस्तो खालको बिहेभ गर्नुभयो, अनि हाम्रो छिमेकी अब भारतीय साथीहरूले चाहिँ कस्तो खालको बिहेभ पाउनुभयो?
बिहे भने त्यो जस लगभग 75%ले त धेरै राम्रै भन्छ, राम्रै भने जस हामी किनभने नेपालबाट आयो भन्न साथ जस पशुपतिनाथबाट आएको भन्न साथ तिनीहरूलाई खुसी नै हुने रहेछ। ओहो पशुपतिनाथ आएको एकदम यसो भने कोही कोही त यसो हातसम्म हातै ठोक्यो कि पशुपतिनाथ तिमीले दर्शन गराएको अँ भनेर मैले पशुपतिनाथबाट रुद्राक्ष हुन्छ नि दुई तिनवटा माला हामीलाई जुन लगाइरहेको थियो त्यो पनि मैले साइकलमा बेरेर लगेको थिएँ क्या।
ए ए ए ए
त्यो जुन रुद्राक्ष त्यहाँ हामी जाँदाखेरि बिदाइ गरेर साथीहरूले जुन लागेको त्यहाँ पशुपतिनाथ त्यो पुजारीले हामीले जुन रुद्राक्षको माला दिएको थियो कि मसँग दुई तिनवटा थियो, त्यो ब्यागमा बोक्नु भन्दा साइकलमा बेरेर ह्यान्डलमा बेरेको थिएँ कि मैले चाहिँ।
ए
अनि हामीले एउटा सानो प्ले त्यो कार पनि एउटा राखेको थियो पशुपतिनाथ केदारनाथ भनेर। अनि कोही कोहीले यसो हेर्थ्यो कहाँबाट आयो भने पशुपतिनाथ भनेर।
ए
अनि यसो त्यो रुद्राक्ष देखेपछि झन् ओहो कहाँबाट कोहीले कसैले कोही कोहीले त ओहो भने एकदम धेरै जसो एकदम पोजिटिभली लिने रहेछ, जस राम्रै रहेछ नि।
श्रद्धा
त्यो रुद्राक्ष त्यो दिने मलाई यसो पशुपतिनाथ भनेर कोही एक दुईवटा दिन खुसी एकदम धेरै खुसी भएर धेरै मान्ने धेरै ऊ पनि भयो। त्यो 25% चाहिँ अलिक नेगेटिभ सोच चाहिँ जहाँ पनि भइहाल्छ, हामी नेपालमा रह्यो भने जो पनि नराम्रो पछि त जहाँ पनि भइहाल्छ, मानवीय स्वभाव त्यो जहाँ पनि भइहाल्छ।
मानवीय स्वभाव भनौँ न।
त्यो 20% अलिक नराम्रै सोच्नु चाहिँ होस्।
जस्तो यो अब अलिकति जस्तो धर्ममा विश्वास नगर्ने मान्छेहरू अलिकति अनि कतिपय ठाउँमा चाहिँ अब नेपाली भन्ने बित्तिकै अलिक हेप्ने अलिक नराम्रो किसिमले सोच्ने खालको बिहेभ हुन्छ नि धेरै जसो ठाउँमा, त्यस्तो चाहिँ पाउनु पऱ्यो कि परेन?
हजुर हजुर। हजुर त्यो प्रायः जसो इन्डियामा चाहिँ धेरै जसो भन्दा पनि जस त्यहाँ पनि लगभग छ त नेपाली भन्ने प्रायः जसो हेर्ने, किनभने त्यो नेपाली भनेर चाहिँ तिनीहरूलाई इन्डियामा प्रायः सोच्ने होइन, त्यो एकदम जो नेपाल घुमाएको छ तिनीहरूलाई चाहिँ एकदम मान्ने नै छ, नेपाली राम्रो मान्छेहरूको बानी राम्रो छ, स्वभाव राम्रो छ, यसो भनेर सोच्ने छ। जो नेपालतिर घुमाएको छ भने त्यो भन्छ इन्डियातिर नेपाली भने त्यहाँ जुन जति काम गर्न आउँछ नि त्यहाँ कामराहरूमा र त्योमा थाहा छ क्या। अनि त्यो के भन्छ भने नेपाली नै खट्टम त्यहाँ गरिबहरू एकदम खान नपाउनेहरू कसरी आयो हामी साइकल घुम्दा नि साइकल कसरी घुम्यो, त्यो कसरी घुम्यो तिम्रो साइकल घुम्ने बेला कसरी दियो भन्छ। अनि म नेपाली हुन नि कतिले विश्वासै गरेन कि हामीलाई नि, कि नेपाली भन्दा साइकल नेपाली यस्तो साइकल लिएर घुम्न सक्छ भन्ने टाइपको क्या।
ए किन? ए ए ए अँ
अनि कोहीले होइन म नेपाली हो, हामी काठमाडौँ घर हो, काठमाडौँ बस्छु भन्दाखेरि तिनीहरूले के भन्छ भने त्यसो तिमीहरू अमेरिकातिर बस्छ होला, कहीँ बाहिर विदेशतिर बस्नुहुन्छ होला, अनि काठमाडौँ आएको टाइममा घुम्न आयो होला, त्यस्तो भन्छसम्म भन्थ्यो कि हामीलाई चाहिँ।
ए हजुर
त्यसो भन्दा हामीलाई पनि अप्ठ्यारो दुःख पनि लाग्थ्यो हामीलाई चाहिँ। अब हुन नि हो, प्रायः जसो कति होइन नेपालीहरू नै आफ्नो इज्जत अब आफैले राख्ने हो जस्तो लाग्छ मलाई चाहिँ। कति ठाउँमा चाहिँ हामी नेपालीहरू नै आफैले आफ्नो इज्जत आफूले दियो बिगारे जस्तो लाग्छ क्या। त्यो हामी जानुभन्दा जस लगभग एक डेढ अगाडि नै एउटा नेपाली भाइ नै एउटा साइकल बोकेर गएर रहेछ क्या, त्यही घुम्छु भने इन्डिया चाहिँ कहाँ केदारनाथ कहाँ घुम्छु भने आएर चाहिँ उसले चाहिँ कसो गर्ने छ भने पुरै मागी मागी नै के एकदमै देशकै नेपालकै अब भनौँ इज्जतै बेइज्जत भनौँ नि तपाईँको गएर जस अब सफा मनले तपाईँ भनौँ म आफै तपाईँको आएर जस म भोक लागेको छ मैले खानु पाएको छैन, यता घुम्न आएको मान्छे मलाई एक कप चिया खुवाउनु, मलाई एक छाक खाना खुवाउनु भने तपाईँले पनि दिनुहुन्छ होला, जसले पनि दिन्छ होइन, त्यसो हुन्छ।
ए हजुर ए
त्यहाँ उसको चाहिँ कसो भने म घुम्न आएको, म साइकल लिएर घुम्न आएको भने पहिले तन्नै खाने रहेछ, मसँग पैसा म घुम्न आएको यसो भने म कहाँ पैसा बोकेर हिँड्छ त्यसो भन्ने रहेछ क्या।
ए यसलाई फर्काउने
एउटा त्यो भनेपछि म जसलाई पनि रिस उठ्छ। हामीले जस हामी जानु न एक हप्ता जति अगाडि हो क्या, जस पुलिस केसै भयो त्यहाँ ठुलै ऊ नै भएर जस भाइरलै भएको थियो एकदम ऊ पनि भएको थियो।
ए ए त्यसको साइड इफेक्ट पऱ्यो।
हजुर एकदम भयो। त्यो टाइम हामी सँगसँगै परेकोले हामीलाई पनि त्यो प्रायः जसो त्यसले गर्दा हाम्रो इफेक्ट हामीलाई पनि पऱ्यो क्या। यो त्यस्तै होइन खान नपाएर साइकल बोकेर घुम्न हिँडेको भन्ने प्रायः जसोले भन्यो क्या तपाईँको।
ए
अनि जो हाम्रो काहीँ कसैको केही लिएछ जहाँ पनि बसेछ खाएछ राम्रो छ जति भने चाहिँ जस परेको पैसा दिएर खाइरहेको छ त्यो के गरेन। तर कोही कोहीको कसो त्यो इज्जत गर्ने त्यो इज्जत चाहिँ हामीले आफैले उ गरेर जस्तो लाग्छ कि त्यो चाहिँ तिनीहरूले नदियो होइन कि हामीले नि इज्जत हामीले आफ्नो हक अधिकार हामीले अनुसार भनेअनुसार तिनीहरूले त्यसो गर्ने जस्तो लाग्यो क्या। अब आफैले त्यसो नगरेर हामी पनि उसले हामीलाई पनि त्यसो भन्ने थियो नि, मलाई चाहिँ त्यस्तो लाग्यो।
यो आइडेन्टिटीको केसमा, राष्ट्रियताको केसमा चाहिँ कस्तो हुन्छ भने कुनै एक व्यक्तिले गल्ती गर्दाखेरि त्यसको ऊ चाहिँ प्रभाव चाहिँ समग्र देशलाई नै पर्ने के, त्यो हरेक सेक्टरमा।
हजुर हजुर हजुर। त्यो समुदाय सबैले पर्ने छ कि त्यो।
तपाईँलाई पनि त्यही पर्यो होइन?
अनि त्यो माथि फेरि हामी केदारनाथ जाँदाखेरि चाहिँ लगभग त्यहाँ तपाईँको काम गर्ने जसो मान्छे बोक्नेहरूदेखि लिएर त्यो खच्चरहरू घोडा चलाउने सब प्रायः जसो 90-95% सबै नेपाली रहेछ कि फेरि।
ए हजुर,
सबै त्यसो भने चाहिँ नेपाली भने चाहिँ त्यो दृष्टिमा हेरेर चाहिँ नेपाली सबै यस्तै यही क्याटेगोरीमा हुने रहेछ भने त्यो सोचाइ नै त्यस्तो हुने रहेछ कि।
उस्तै हुन् भन्ने जो चाहिँ नेपालको बारेमा त्यति अध्ययन छैन।
त्यो थाहा छैन। अनि त्यो सबै क्याटेगोरी त्यो नेपाली भने चाहिँ सबै यही हो, यो मान्छे बोक्ने हो, घोडा चलाउने हो, खच्चर बोक्ने हो, भारी बोक्ने हो, अनि नभए अर्को त्यो सिक्युरिटी गार्ड बस्ने, त्योभन्दा अरू भाडा बस्ने, त्योभन्दा अरू नेपालीहरू के गर्नै सक्ने भने तिनीहरू सोचाइ नै त्यसरी हो क्या।
ठिकै हो। अब त्यो किनभने उहाँहरूको त्यो नलेजको अलिकति कमजोरी भएको कुरा हो होइन, त्यो उहाँहरूको गल्ती भन्दा पनि अलिकति चेतनाको अलिक कम भएको होइन।
हजुर चेतना ऊ भयो अनि तपाईँको।
जस्तो हामी पनि अब नेपालमा कोही अब भारतका कोही नागरिक चाहिँ कोलाई हामीले चाहिँ एनालाइसिस गर्नु पऱ्यो भने अनि हामीले सोच्ने तरिका र एउटा दूरदराजमा बस्ने नेपालीले सोच्ने तौर तरिका फरक हुनसक्छ होइन।
हजुर हजुर त्यो पनि हो।
हरेक मान्छे एउटै तहको लेभलको त्यो एउटा सम्भव पनि छैन, हुँदैन पनि होइन। मान्छे अनुसार आफ्नो योग्यता अनुसार, क्षमता अनुसार, आफ्नो चेतना अनुसार आफ्नो विचार व्यक्त गर्ने कुरा हुन् होइन।
त्यही त्यही
अनि त्यसपछि केदारनाथको माहौल चाहिँ त्यति बेला कस्तो थियो अलिकति?
हामी जाने त्यो ठ्याक्कै भनौँ 3 दिनपछि खुलेको थियो त्यो बेला चाहिँ हामी चाहिँ 3 दिन खुलेको मान्छे एकदम जाने एकदम उसो थियो एकदम उठ्यो कि हामी पनि स्योर थिएन कि कुन बेला पानी एकदम परिरहेको थियो, ठाउँ ठाउँ बाटो पहिरोहरू आइरहेको थियो, कहीँ ठाउँ हिँड्ने बाटो पनि थिएन। हामी साइकल बोक्दै के के गरेर हिँड्ने गइरहेको थियो कि मान्छेले ओ अनि त्यो बेला चाहिँ मान्छेहरूले नि ओ नेपाली हामी कहाँबाट आयो पशुपतिनाथबाट यसो भन्दा ओ यसो ग्रेट सल्युट तिमीलाई सलाम छ भन्छ, ग्रेट यो नेपाली ग्रेट भन्छ, एकदम गोर्खाली भन्थ्यो, एकदम उत्साह चाहिँ दिइरहेको थियो कि मान्छेहरूले।
अँ। ए। अँ।
त्यो एकदम पहिरो आएर मान्छे जान्छ ठाउँमा पहिरो बगिरहेको छ, हामी त्योबाट साइकल बोक्दै हिँडिरहेको छ, मान्छे धेरै भयो थियो।
ए ए हजुर। साइकल साइकल बोकेर हिँड्नु पऱ्यो।
साइकल बोकेर त्यो मान्छे हिँड्ने ठाउँ थिएन, त्यहाँ मान्छे एकदम क्रस भएर चाहिँ हामी त त्यहाँसम्म आएपछि जस्तो जानै पर्थ्यो हामी पनि।
यो चाहिँ कस्तो भने पालाको पैँचो भने जस्तो भयो कि यहाँबाट चाहिँ साइकलले तपाईँलाई बोकेर लग्यो, त्यहाँ पुगेपछि तपाईँले बोक्नु पऱ्यो।
हजुर हजुर त्यो त पालो पालो त्यो गर्नै पर्छ, कहिले उसले बोक्छ कहिले हामीले बोक्ने।
पऱ्यो है। अँ।
त्यसो गरेर जस पुग्ला नपुग्ला स्योर कहाँ पहिरो आउँछ, कहाँ बाटो ब्लक हुन्छ, कहाँबाट फर्क्नुपर्छ या कहाँ बस्नुपर्छ, त्यो कुनै निश्चय थिएन कि।
अँ। हजुर।
जब म हामी चाहिँ केदारनाथमा पुग्यो नि, जब पुग्यो भने मन्दिर टाढैबाट जुन मन्दिर थिएँ त्यो चाहिँ हामी साथी त उहाँ साथीहरू रुनै भयो कि, म पनि पुरा भाव बिहेल भयो क्या। म चाहिँ यस्तो म सोचेको मेरो सब कति भएपछि मैले सोचेको यो ठाउँमा पुग्छ भने जस भगवान् म पुगेँ, म तिम्रो अगाडि पुगेँ भने म एकदम बोल्नै सकिनँ एकछिन त, के स्तब्धै भयो म चाहिँ, साथी त रुनै भयो कि भनेर यस्तो ऊ भयो कि, त्यो देखेर हामी पनि एकदम ऊ भयो क्या एकछिन त चुप्प लगाएर एकछिन ऊ जस्तो पुरा जे माथि जो साक्षात् जस भगवान्ले जस रूप देखाइदियो, म हाम्रो अगाडि प्रकट भयो जस्तो फिल भयो क्या मलाई चाहिँ।
अँ। खुसी खुसी भयो। खुसीले। ए ए अँ अँ। ए। दर्शन पाइयो। ए हजुर।
कहिले बिर्सिनु त्यो खुसीको क्षण चाहिँ ठ्याक्कै जुन म केदारनाथ भने म जुन महादेव सम्झिरहेको थिएँ ठ्याक्कै अगाडि ठ्याक्कै प्रकटै भयो जस्तो त्यो टाइपको देखेँ कि मैले चाहिँ।
हजुर। ए ए ए। अनि त्यहाँबाट त्यसपछि कसरी फर्किनु भयो फर्किन चाहिँ?
त्यो बेला अनि हामी त्यहाँ राति त्यहीँ बस्यौँ, तर राति बस्दाखेरि नि हामी त्यो ठाउँ चाहिँ एकदम अर्कै टाइपको थियो कि त्यो।
ए कस्तो?
राति बस्दाखेरि नि रातिको कुन्ला पानी पर्छ त्यो जस तपाईँले यसको एउटा मैले एउटा यो केदारनाथसम्म नि एउटा जमाना एउटा पहिरो आएको थियो नि तपाईँको, मन्दिर बाहेक सबै बस्ती नि सबै लगेको थियो नि तपाईँको।
उहुँ। हजुर हजुर।
त्यो जाँदाखेरि जुन हामी पुरानो पुरानो बस्ती जुन जाँदाखेरि हामी बाटोहरू पहिलाको जुन बाटो अर्कै थियो कि त्यो बाटो सब पहिरोले बगाएको, त्यो पहिला यस्तो थियो यस्तो त्यो फोटोहरू नै हामीले हेर्थ्यौँ। त्यो फोटो देखेर चाहिँ त्यस्तो छ त्यो एकदम पर्वत जस्तो एउटा पुरा हिमालको बिचमा रहेछ त्यो मन्दिर कि एउटा।
अँ। ए ए हजुर अँ।
कुनै बेला नै पानी पऱ्यो पहिरो पऱ्यो त्यो राति नै तपाईँको फेरि सबै बगाएर लाने टाइपको क्या, त्यस्तो ठाउँ थियो।
ए कुनै टुङ्गो छैन।
राति बस्दाखेरि राति नै बस्दाखेरि हामी चाहिँ सुख एकदम ढुक्कसँग चाहिँ बस्ने ठाउँ चाहिँ त्यस्तो टाइपको थियो कि त्यो।
निन्द्रा लाग्यो।
म निन्द्रा त मलाई त्यसलाई निन्द्रा खासै लागेन। म साथीहरू चाहिँ सुत्नु गयो, म चाहिँ लगभग झन्डै 11-12 बजीसम्म मन्दिरमा आएर बसेँ म चाहिँ।
ए।
मन्दिर अगाडि नै आएर बसेँ म चाहिँ।
ए हजुर।
एक त निन्द्रा लागेको थिएन, अब होटलमा रुममा बस्नुभन्दा बरु म मन्दिरमा गएर बस्नु, मन्दिरको आँगनमा गएर म लगभग 12 बजीसम्म त्यहाँ मान्छेहरू पुरा एकदम हुल्दै थियो, चिसो चिसो थियो, लगभग एकदम जाडो चाहिँ थिएन।
रातभरि मान्छेहरू हुन्थ्यो।
लगभग राति पनि मान्छेहरू चाहिँ हुन्छ तपाईँको
ए।
लगभग कति 12 बजीसम्म, 12-1 बजीसम्म त्यहीँ बसेँ म, मन्दिर आँगनमै बसिरहेँ म।
हजुर।
अनि त्यो पछि चाहिँ घरमा त्यो रुममा आएर बसेँ, भोलि फेरि बिहान एकपल्ट फेरि दर्शन गरेँ, त्यो पछि चाहिँ फर्क्यौँ हामी।
कसरी फर्किनु भयो? साइकलबाटै आउनुभयो?
त्यो पछि हामी साइकल गरेर त्यो हामी रुद्रप्रयागभन्दा अलिक माथि त्यो के झन्डै त्यहाँबाट 50 किलोमिटर तल आएर अनि त्यहाँबाट चाहिँ गाडीमा आयौँ हामी।
ए।
अब त्यो फेरि त्यहाँबाट फेरि साइकल आउनु त फेरि अब 11 दिन त सम्भव थिएन अब फेरि।
गाह्रो होइन, सम्भव पनि होइन, एउटा स्वास्थ्यको दृष्टिकोणले पनि कुरा भयो, फेरि एउटा सुरक्षाको कुरा पनि भयो होइन, गाह्रो
उसो हिसाबमा नि अब फेरि टाइम पनि धेरै भइसक्यो, घरबाट हिँडेको झन् झन्डै हामी 11 दिन थियो, 12 दिन लगभग भइसकेको थियो। अब फेरि अब साइकलमा आयो भने त फेरि अर्को 12 दिन लाग्छ फेरि, अनि 12 दिन त अब सम्भव छैन अब भने त्यहाँ त्यस्तै गाडीमा आएको हामी।
होइन, गाह्रो पनि हुन्छ नि त, गाह्रो कुरा हो।
हजुर
अब हामी पशुपतिनाथदेखि केदारनाथसम्म पुग्यौँ होइन, त्यहाँबाट अब हामी फर्क्यौँ भनौँ न।
हजुर हजुर
अब यो यति धेरै लामो दूरीको यात्रा गर्दाखेरि का जुन वृत्तान्तहरू हामीले सुन्यौँ, यसका अलावा अन्यन्त्र पनि यति यति लङ डिस्टेन्सको यात्रा गर्नुभएको छ कि यही नै सबैभन्दा लामो?
हजुर। लङ डिस्टेन्स होइन, अब त्यस्तै लामो लामो कन्टिन्यू गऱ्यो भने एउटा मेरो मेची महाकाली हो, 6 दिन 7 दिनको चाहिँ किलोमिटर हिसाबमा सबभन्दा लामो लामो चाहिँ त्यो लगभग 1050 1100 जति भएको थियो।
ए। ए कति किलोमिटर? ए 1100।
अनि त्यो पछि अर्को भनेको म एउटा यता घरबाटै यो हेटौँडा निस्केँ, हेटौँडाबाट यता फेरि के भन्छ चितवन हुँदै, चितवनबाट नारायणघाट हुँदै, दाउन्ने हुँदै, पाल्पा, बुटवल, लुम्बिनी सबै लुम्बिनी घुमेर, लुम्बिनी पोखरा घुमेर पाल्पाबाट पोखरा हुँदै पोखराबाट काठमाडौँ आएको।
सबै साइकलबाटै? ए।
लङ टुर नै एउटा मेन मेन थियो। अनि त्यो पछि अहिले गर्नाको हालसाल हामी गर्नाको चाहिँ अहिले मध्य पहाडी लोकमार्ग गरिरहेको छु म चाहिँ। त्यो चाहिँ लगभग 50% सिटी हाम्रो 900 किलोमिटर लगभग सिधिसक्यो, अब 1000 किलोमिटर बाँकी छ।
ए हजुर।
अनि अर्को लामो भनेको चाहिँ अब मैले डोल्पाको हो मैले गरेको चाहिँ अलि GHT भन्छ त्यो चाहिँ, ग्रेट हिमालयन ट्रायल भन्छ त्यो चाहिँ, हिमाल र मुनि बिचको भएको बिचको ट्रायलहरू चाहिँ त्यो चाहिँ खास ट्रेकिङ रुट हो।
हो।
हामी चाहिँ त्यो पनि साइकल गरौँ न भनेर एकजना साथी हाम्रो विनोद ढकाल भनेर म चाहिँ दुईजना मिलेर गर्न लागेको त्यो चाहिँ।
ए हजुर।
प्रायः जसो ग्रेट हिमालयन पनि हामी खास यताबाट गरेको चाहिँ हामी चाहिँ उल्टोबाट गरौँ भनेर हामी चाहिँ यो उपर डोल्पाको हाम्रो यो के भन्छ जुफाल भन्ने ठाउँबाट सुरु गरेको।
ए
अनि त्यो चाहिँ सबभन्दा लङ भनेको चाहिँ त्यो चाहिँ अब किलोमिटर हिसाबमा जम्मा 240 किलोमिटर हो। दिनको हिसाबमा चाहिँ सबभन्दा लामो भनेको लगभग 14 दिनको गरेको मैले चाहिँ त्यो चाहिँ।
ए त्यो चाहिँ बाटो अप्ठ्यारो भएर।
बाटो एकदम त्यो ट्रेकिङको रुट हो खास चाहिँ। त्यो ट्रेकिङ रुट गर्दाखेरि लगभग एक महिनाको ट्रेकिङ रुट हो त्यो चाहिँ खास चाहिँ। हामी चाहिँ साइक्लिङ गर्दाखेरि चाहिँ 14 दिनमा सिध्याएको हो त्यो चाहिँ।
ए
त्यो चाहिँ एकदम विकटै ठाउँ, अहिलेसम्मको लाइफको सबभन्दा एकदम विकटो, सबभन्दा अप्ठ्यारो, सबभन्दा विभिन्न चाहिँ एकदम ऊ ठाउँ हो कि त्यो चाहिँ।
स्मरणीय। जस्तो अहिलेसम्म साइकलमा यात्रा गर्दाखेरि कुन चाहिँ ठाउँमा पुग्दाखेरि अझ भनौँ कुन चाहिँ परिवेशले होइन चाहिँ तपाईँलाई सबैभन्दा बढी आनन्द मिलेको रमाइलो पल चाहिँ कुन जस्तो लाग्छ?
हजुर। रमाइलो पर्यो भने हामी म घुम्ने चाहिँ प्रायः अहिले बाहिर घुम्न थाले चाहिँ काठमाडौँ बाहिर चाहिँ प्रायः सबै ठाउँ रमाइलो छ, एकदम रमाइलो भन्दा चाहिँ।
तैपनि स्पेसलाइज हुन्छ।
अनि एकदम स्पेसल भन्दा चाहिँ खासै यो सबै ठाउँ त्यस्तै देखेको छु मैले त। स्वर्ग नेपाल भनेको चिज तपाईँको जहाँ हेऱ्यो भने एकदम स्वर्गकै टुक्रा जस्तो लाग्छ मलाई। एकदम दुःख लाग्ने भनेको चाहिँ म चाहिँ हामी एकदम दुःखको कुरा भने चाहिँ म चाहिँ आफ्नै अगाडि जस्तो एउटा भाइ चाहिँ मेरै अगाडि मरेको चाहिँ देखेको छु मैले चाहिँ।
सबैभन्दा दुःखका कुरा जुन चाहिँ सम्झिँदाखेरि कहाँ?
त्यो म चाहिँ अब यही ग्रेट हिमालयन ट्रेल यो जिएसटीको उपर गर्दाखेरि हामी जुफालबाट सुरु गरेर फोक्सुनो भएर अनि फोक्सुनोबाट हामी से भन्ने ठाउँमा जानु पर्थ्यो।
ए
त्यो दिन चाहिँ हामी से फोक्सुनोमा त्यो उसमा फोक्सुनो तालमा एक दिन बसेर हामी चाहिँ से भन्ने ठाउँमा जानु पर्थ्यो। त्यो चाहिँ लगभग अनि पास मिनट लगभग तपाईँको कति 5200को हाइटमा थियो त्यो चाहिँ। त्यो पास गरेर त्यो तल से भन्ने ठाउँमा 4100मा झर्दाखेरि हामी चाहिँ दुई तिनजना भाइहरू भेटेको थियो कि तिनीहरू चाहिँ ड्युटीको हिसाबमा तपाईँको टिमको हाम्रो टिम हामी चाहिँ साइकलमा तिनीहरू चाहिँ हिँड्दै थियो।
ए ए हाम्रो टिमको होइन?
तर त्यो ठाउँमा हामी साइकल बोकेर ठेलेर हिँड्नु पर्ने भएकोले हामी प्रायः लगभग सँगसँगै थियो कि उहाँहरूसँगै सँगसँगै गफ गरेर हिँडेको थियो।
ए ए ए हजुर
लगभग भर्खर 22 वर्षको भाइ थियो एकजना चाहिँ, तिन चारजना उनीहरू ग्रुप थियो, हामी दुईजना सँगसँगै हिँडेको थियो। अनि साँझतिर हामी जुन से भन्ने ठाउँमा त्यो जुन एउटा गोठ जस्तो थियो त्यो त्यहाँ बास भन्ने ठाउँमा पाउने थियो, गोठमै बस्नु पर्थ्यो।
हजुर।
त्यहाँ बस्दाखेरि चाहिँ के भने बस्दै राम्रै कुरा गरेको थियो, दाजु मलाई अलि अप्ठ्यारो भयो भन्ने जस्तो कुरा गरेको थियो। हामी गफ गरिरहेकै थियो, गफ गरेर जस्तो अलिकति हेराएर नै त्यो नाकबाट अलिकति रगत निस्क्यो, त्यहीँ हाम्रो ढल्यो कि त्यो चाहिँ।
एकैछिनमा केही पनि भएको थिएन एकैछिन?
के पनि भएन, त्यो त्यतिकै ढल्यो क्या।
ए बित्यो।
त्यो हेराएर त्यो अनि यसो चेक गरेको मान्छे अब त्यो साथी थियो, म ऊ थियो, उहाँ त जानुभयो भने क्या।
ए
अनि त्यो यति उ भयो कि त्यसो नै हामी न नेटवर्क लाग्छ न के लाग्छ, केही पनि थाहा छँदै छैन कि त्यहाँ। हामी साइकल ल्याएर दुईजना, त्यो तिनजना, चार पाँचजना, पाँचजना, तिनीहरू तिनजना चारजना थियो तपाईँको। त्यही ब्याग अनि त्यहाँ एउटा त्यहाँ गोठमा बस्ने एकजना दाजु थियो, त्यति मात्रै हो, केही छैन, न फोन कन्ट्याक्ट छ के छ।
ए
त्यो त्यहाँ अक्सिजन लेभल नै अलिक कमी थियो कि त्यो तपाईँको त्यहाँतिर अलिकति हिँड्दाखेरि एकदम सुहा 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 आउने, हामी पनि अलिक गाह्रो भइरहेको थियो।
ए ए हजुर।
अनि त्यो पछि हामी पनि एकदम उ नै भयो, डिप्रेसन जस्तै भइसक्यो हामीले। अब के गर्ने अब के गर्ने, अब हामी पनि बाँच्छ कि बाँच्दैन, कसरी जाने के जाने थाहै छैन कि।
हामीलाई पनि त्यस्तै होला कि भन्ने खालको पनि भयो।
अब अटो पर्सन अब यता फर्काउँ भने फर्काउनलाई नि गाह्रो एकदम निकै, 3 दिन लाएर हिँड्नुपर्छ त्यो उता एयरपोर्ट उसको गाडी पाउने ठाउँसम्म पनि।
ए टाढै भइसक्यो। ए
यता जाउने यता 6 दिन हिँड्नुपर्छ। अब के गर्ने, बिहान हामी 6 बजे हिँड्नुपर्ने मान्छे त्यो दिमागले काम गरेर अर्को एक दिन पनि हामी त्यतिकै बस्यो कि हामी चाहिँ त्यहीँ बस्नु।
ए त्यहीँ बस्नुभयो।
अनि बिचरा भाइको त्यो लास पनि त्यहीँ, त्यो फेरि एकदम त्यो स्यालोहरू पुरा आउने रहेछ, पुरा आउने छिनछिनमा आउने चाहिँ हामी चाहिँ त्यो भित्र बसेको थियो पुरा। त्यो बोरा सोरा त्यहाँको के केले बेरेर त्यो त्रिपाल सिपालले बेरेर बाहिर राखेको थियो, भित्र राख्न पनि दिएन त्यसो त्यहाँ बस्ने मान्छेले फेरि।
ए
अनि त्यो बाहिर राखेको थियो, छिनछिनमा त्यो स्यालो तान्न आउने ऊ गर्ने छिनछिनमा आउने, हामी चाहिँ रातभरि त्यो त्यहीँ छ।
कुर्नु पऱ्यो।
हामी त्यो सोच्दा चाहिँ यो त गइसक्यो, हामी पनि त्यस्तो केही नभए भर्खर 20-22 केटाहरू भइसक्यो, हामी त्यस हिसाबमा हामी धेरै उ भइसक्यो नि।
धेरै एजेड भयो।
हामी झन् अब सँगै हिँड्ने मान्छे त्यस्तो, हामी झन् साइकल बोकेर पुरा भारी बोकेर हिँडेछ, ऊ केही नभए त्यति हिँड्ने मान्छे त्यस्तो भइसक्यो भने हामी चाहिँ सोच्नै सकेन कि एकदमै।
ए
अन्त अहिले पनि कहिलेकाहीँ सम्झिँदा चाहिँ ऊ सबभन्दा दुःख एकदम ऊ चाहिँ क्षण चाहिँ एकदम लाग्छ त्यो चाहिँ।
अनि कसरी व्यवस्थापन भयो त्यो त्यति टाढा त्यस्तो अनकन्टार ठाउँमा त्यसरी एउटा त्यो?
अनि त्यो पछि खास चाहिँ त्यो के भने त्यो बेला हाम्रो के त्यो मर्याउटी चुनाव भइरहेको थियो कि त्यो बेला चुनाव हुनु लागेको थियो त्यो बेला। त्यो चाहिँ त्यसमा ड्युटीको लागि चाहिँ म्यादी प्रहरी रहेछ कि उनीहरू चाहिँ म्यादी प्रहरीको लागि ड्युटीको लागि हिँड्ने रहेछ त्यो भाइहरू चाहिँ।
ए ए ए
पछि त्यो बेला भनेको थियो।
ए
अनि एक दिन बसेँ, अनि त्यो पछि एकजना त्यहाँबाट फोन गर्नलाई नि तपाईँको जस झन्डै दिनभरि हिँड्ने एउटा ठुलो झन्डै 46 4500 त्यो 40-4500को हाइटमा गएर फोन गर्नु पर्थ्यो कि त्यो फोन गर्नु लागि मलाई एक दिन दिनभरि हिँडेर।
ए फोन गर्नैको लागि? ए ए अँ
अनि त्यो पछि चाहिँ त्यो भाइले फोन गरेर पछि 2 दिनपछि कति दिनपछि हेलिकप्टर आएर रेस्क्यु गऱ्यो भने सुनेको मैले चाहिँ, हामीले चाहिँ पछि चाहिँ
ए त्यस्तो ठाउँ
एकदम विकराल ठाउँ भने नि
त्यो त जसले भोग्यो उसले मात्रै थाहा हुन्छ, यहाँ सुनेको भरमा चाहिँ कस्तो रहेछ भन्ने खाले।
केही थाहा भएन, न फोन कन्ट्याक्ट छ न के छ, केही हुँदैन तपाईँको भने। हामी त्यो बाटो हिँड्दाखेरि सबभन्दा दुःख भनेको हिँडेपछि जस्तो दिनभरिसम्म कोही केही भेट्दैन तपाईँको, केही के चरा यस्तो कोही जङ्गली जनावरहरू चरा सरा त्यसरी भेटेन होइन, मान्छे त स्वर सुने केही हुँदैन।
ए अनि त्यस्तो अनकन्टा ठाउँमा चाहिँ त्यस्तो कस्तो जङ्गलै जङ्गल थियो कि?
अनि त्यो जङ्गल भने त्यो कोही जङ्गलमा आउँछ त त्यो जुन उपर डोल्पा त्यहाँ जङ्गल भने चाहिँ प्रायः हुँदैन त्यहाँ हाइटको तर पुरै लगभग मरुभूमि टाइपकै हो तपाईँको, पुरै बगर टाइपको
अनि जङ्गली जनावरहरूबाट कसरी जोगिने, जस्तो रिस्कै हुँदैन?
जङ्गल जनावर होइन। अब त्यो खासै त्यस्तो अहिलेसम्म हामी कति हिँड्छु त जङ्गल जनावर चाहिँ खासै के गर्छ जस्तो लाग्दैन मलाई, किनभने अचानक जम्का भेट भइहाल्यो नि, उसो नै अब सेफ्टीको हिसाबमा उसले नै एट्याक गरेर हामीले नि के गर्छ होला न, प्रायः हामी चाहिँ देखिरहन्छौँ, ऊ तारेबाट हेर्छ, उसले यसो हाम्रो हेर्छ, ऊ आफ्नो बाटो लाग्छ, हामी आफ्नो बाटो लाग्छ, त्यस्तो खास के गरेन, ठुलो भेटिन्छ जस हाम्रो चाहिँ।
ए अनि त्यहाँबाट चाहिँ कसरी कता पुग्नुभयो? अब यता तिन दिनको बाटो तय गर्नुभयो कि 6 दिनको बाटो?
त्यहाँबाट लगभग हाम्रो लगभग त्यो हाम्रो फर्स्टदेखि दोस्रो तेस्रो दिन मात्रै त्यहाँ हो त, तेस्रो चौथो दिनमा हामी त्यहाँ पुग्यो। चौथो दिनमा अझ 10 दिन त हाम्रो त्यहाँबाट ऊ गरेर हामी लगभग 10 दिन, अर्को 10 दिनपछि बल्ल जोमसोम निस्केको हामी त।
ए अनि त्यो बिचमा चाहिँ खानपिनको व्यवस्थापन कसरी गर्नुभयो, सुत्ने कुरा?
खानु लगभग कसो भने हामीले अब त्यो 14 दिनको यात्रामा लगभग 4 दिन 5 दिन चाहिँ हामी त्यो कहीँ पाउँदैन थियो, केही पाउँदैन थियो। त्यो बेला चाहिँ हामीले लगभग टेन्ट सेन्ट लगभग चाहिने सामान अनि ड्राई फ्रुटहरू चक्लेटहरू त्यस्तैहरू चाहिँ बोकेको थियो हामीले। अनि त्यो पछि चाहिँ अर्को ठाउँ ठाउँमा त्यसो गोठहरू अनि घरहरू चाहिँ भेटाउँथ्यो। त्यो बाइक चाहिँ 4-5 दिन बाइक चाहिँ खानु त्यो अब त्यहाँ प्रायः जसो चाहिँ अब नेपालमा चाहिँ अब म जति पनि यहाँ घुमेँ त्यो खानु खासै पाउनुहुन्थ्यो कि तपाईँ त्यहाँ पाउने चाउचाउ चाहिँ फेरि सबै पाउने चाउचाउ भेराइटीहरू चाहिँ चाउचाउ चाहिँ तपाईँको हाम्रो 4-5 थरीको कम्पनी सबै चाउचाउ चाहिँ सबै पाउने।
त्यहाँ खानेकुराहरू के हुन्थ्यो कि? ए ए अँ
त्यो बाहेक अर्को कोही कोही ठाउँमा चाइनाको बोर्डर नजिक पर्ने चाइनिज चाउचाउ पनि पाउँथ्यो, चाइनिज सामान पनि पाउँथ्यो। तर अरू जसो खानै खाउँ भने त्यो भने चाहिँ एकदम कमै ठाउँ पाउँथ्यो, खाना चाहिँ पाउनुहुन्थ्यो।
ए ए
चाउचाउ चाहिँ जति पनि पाउँथ्यो, चाउचाउ चाहिँ भेराइटी छानी छानी पाउँथ्यो तपाईँले।
त्यो गोठहरू भन्नुभयो नि, त्यो चाहिँ के चौडी गोठहरू कि?
चौरी गोठ पनि त्यहाँ चराउने जुन बस्न आउँछ नि तिनीहरू बस्न तिनीहरू नै हो कि तिनीहरूसँगै मागेर खाने, तिनीहरूलाई जे ल्याएको छ तिनीहरूलाई पैसा दिने खाने हो, त्यही हो त्यो गोठहरू भनेको।
ए
तिनीहरू चौरी ल्याएर चराउन्जेल तिनीहरू जुन जति दिन बस्नुहुन्छ नि तिनीहरू त्यही हो गोठ भनेको चाहिँ।
अनि जस्तो यस्तो साइक्लिङको लागि त इनर्जी त राम्रै इनर्जी चाहिन्छ होइन? अनि यस्तो चक्लेट खाएको भरमा, चाउचाउ खाएको भरमा कति गाह्रो भएन?
गाह्रो त अब त्यो सबै बोकेर साथी हुने नि तपाईँको होइन, कोही ठाउँमा त्यो बेला हामीले सानो त्यो ट्राभलिङ ग्यासहरू पनि बोकेको थियो, तर खाना खाने त्यो पकाएर कहिले पकाएर खाने अल्छी लाग्ने, दिनभरि दिन्छ थाके हुन्छ। अब त्यहाँ पानी पकाएर म्याक्सिमम् पकाउने चाउचाउ पकाउने हामीले खाना पकाएर त्यो खाना दाल त्यो पकाएर खाने त चान्सै छैन तपाईँको बोकेर लाने त्यो भारी नै हाम्रो आफ्नै साइकलले के भने 10 कि 15 किलोको साइकल हुन्छ, प्लस हाम्रो लुगा सुगा टेन्ट सेन्ट सबै गरेर लगभग एभरेज फेरि मिनिमम 15 किलो भइहाल्छ भने 30 किलो हुन्छ।
थाकिहाल्यो। अँ ए
त्यो पनि खाना सबै बोकेर अनि सक्दो हामी चाहिँ कसो भने जति सक्दो हलुका चिज बोक्ने हो कि, अनि त्यही भएर चाहिँ सबभन्दा सजिलो हुने कि त्यही चक्लेटहरू चाउचाउहरू त्यस्तै हो कि मेन बोक्ने भनेको, अरू खासै सबै बोक्न चाहिँ सकिँदैन थियो।
ए अनि त्यहाँबाट चाहिँ यात्रा सकाएर फर्किनु भयो।
अनि यहाँ लगभग 14 दिनपछि हो 14 दिन जोमसोम निस्केँ, जोमसोम निस्केपछि जोमसोमबाट फेरि अनि यता तातोपानीसम्म ऊ बेनीसम्म आएर अनि बेनीबाट भन्ने गाडी चढेर फर्केँ हामी।
यसो कथा व्यथा सुन्दाखेरि यो यात्रा चाहिँ अलिकति मैले नगरे भए नि हुने जस्तो घमाइलो फिल भयो कि जस्तो लाग्यो।
त्यो बेला चाहिँ अलिकति त्यस्तै भयो, त्यो जोमसोम पुगेसम्म पनि अब यो साइकल चलाउनु अबदेखि जिन्दगीमा साइकल ठाउँमा साइकल लिएर चाहिँ म फेरि निस्किन्न, म खुरुक्क घरमा बसेर खाएर म अन्त घुम्यो भने हुन्छ नि। त्यो यही जुन त्यो ट्राभल हामीले खर्च गरेको थियो त्यो ट्राभललाई हाम्रो विदेशै घुम्यो भने मजाले घुमेर आउनु पुग्ने रहेछ, रिल्याक्स गर्नु पाउने, यस्तो दुःख पनि खानुपर्ने, पैसा पनि खर्च गर्नुपर्ने, त्यो भने एकदम लगभग त्यहाँबाट फर्केर लगभग 10-15 दिनसम्म साइकल पनि त्यत्तिकै घरमा ल्याएर फालेको त्यत्तिकै केही हेरेन।
पाउनु केही छैन है। त्यति बेला चाहिँ माया लागेन होला।
त्यो 10-15 दिनसम्म त्यत्तिकै राखेर केही उनी गर्ने मन लागेन क्या, साइकलै हेर्न मलाई 10-15 दिनसम्म त्यत्तिकै सब फाल्यो, लुगा सुगा टेन्सन ल्याएको त्यति पोका जुन घरमा छोडेको त्यत्तिकै सब त्यत्तिकै छोडाएर मैले।
ए अब अलिकति जस्तो त्यो यात्राको लागि त्यस्तो कष्टप्रद यात्रा होइन, अनि त्यति लामो उसको यात्रा भयो, अनि यो पशुपतिदेखि केदारनाथसम्मको कुरा भयो, पूर्व पश्चिमको कुराहरू भए होइन, अनि मध्य पहाडीका जुन क्रम जारी छ, यो खर्च पर्च चाहिँ कति जति हुँदो रहेछ एउटा नर्मल्ली एभरेजमा? अब हिसाब किताब त
यो खर्च नै नेपालीमा तपाईँको हामी घुम्दाखेरि साइकलमा हुँदा लगभग एभरेज भन्दाखेरि जहाँ गयो भने जस 2000 देखि 3000 एकजना एक दिनको लगभग त्यो हिसाबमा लाग्छ हाम्रो चाहिँ एक दिनको लगभग बस्ने।
एक दिनको।
अब त्यो कसरी खर्च गर्ने त्यसमा पनि भर पर्छ लगभग तपाईँको। अब बस्न कोही कोही ठाउँ बस्न पनि एकदम राम्रो पाउँछ, त्यो हुनाले महँगो खर्च पर्छ। अब गाउँघरतिर चाहिँ प्रायः साइकलमा आएको भने चाहिँ प्रायः फेरि बसेको त्यो खास पैसा लिन मान्दैन कि, खाना खुवाउनु छ खानाको पैसा लिन्छ, नभए साइकलमा आएको भने चाहिँ प्रायः बसेको त्यसो प्रायः गाउँघरतिर पैसा लिन मान्दैन।
ए त्यस्तो पनि हुन्छ।
अहिले त प्रायः जहाँ पनि होटलहरू छ, होमस्टे पनि छ, बस्न राम्रो भएको चाहिँ अब त्यो अनुसार चाहिँ खर्च हुन्छ तपाईँको। नभए नै प्रायः गाउँमा खाना खर्च मात्रै लिए मात्र हो, नभए बस्ने ऊ चाहिँ प्रायः खर्च चाहिँ लिँदैन कि।
अहिले पनि छ त्यो खालको सम्बन्ध छ।
अहिले पनि गाउँघरमा प्रायः त्यस्तै छ, मान्छ एकदम।
अनि जस्तो त्यस्तो हिचकिचाउने अब नचिनेको मान्छे होइन, अब यो त्यस्तो भन्ने खालको अलिकति नराम्रो बिहेभ गर्ने भन्ने खालको त्यस्तो
कोही कोही त्यस्तो ठाउँ पनि छ, तर प्रायः जसो छैन त्यस्तो। अहिले त जो पनि नेपाली हामी घुम्न आएको यसो भनेपछि जस दिनुहुन्छ उहाँले बस्ने ठाउँ यसो दुःख गराएको भनेर खुवाउनुहुन्छ। उहाँको क्षमताले भ्याएसम्म के छ कसो छ उहाँले माया गरेर दिनुहुन्छ जस हामीलाई चाहिँ।
होइन, माया नै ठुलो कुरा हो त्यस्तो बेलाको लागि।
त्यही हो, त्यही गरेर नै हामी खुसी त्यो।
मिठाई खानुपर्छ, राम्रै ठाउँमा सुत्नुपर्छ भन्ने पनि त होइन नि त, होइन?
हजुर, यहाँ काठमाडौँ अब तपाईँको लोकेसनबाट ठाउँ कहाँ भने सोद्धा पनि गाली गरेर रिसाउँछ तपाईँको होइन।
हो नि, हो हो।
अनि अब त्यस्तो गाउँमा जाँदा कोही अब भन्यो भने आफ्नै मान्छे त्यो टाढाबाट मान्छे आउँदा त्यसो एक त नेपालमा मलाई यसो घुम्दाखेरि चाहिँ अब जस काठमाडौँमा होइन नेपालमा पनि प्रायः बाहिरतिर मान्छे नै खासै छैन भने घर चाहिँ छ तर मान्छे नै प्रायः छैन कि बुढाबुढी कि बच्चा मात्रै देखि भेटिन्छ कि हामी।
अँ
त्यो माथि हामी जाँदाखेरि अनि त्यो भने जस आफ्नो क्षमताले भ्याएसम्म जे यसो कहिलेकाहीँ अब यसो बाटोमा भेट्ने एकछिन बस्नु भनेर पानी सानी दही मही के के छ त्यो मजाले दिनुहुन्छ हामीले, मजाले खुवाएर मजाले सत्कार गरेर पठाउनुहुन्छ। खुसी लाग्छ त्यो बेला चाहिँ, ओहो
ए अँ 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 आनन्द लाग्छ होइन?
धेरै खुसी लाग्छ त्यो बेला चाहिँ। यस्तो गाउँमा आएर जस्तो काठमाडौँमा यति कहाँ हुन्छ र तपाईँको यहाँ जसो गाउँमा आएर नि यस्तो यति दिनुहुन्छ भने एकदम खुसी लाग्छ कि जस आफ्नो क्षमता जति सक्छ दिनु त्यही खुसी कुरो हो हाम्रो लागि त।
हो। होइन, हामी नेपालीहरूको अलिकति यो कल्चर एउटा यो मान सम्मानको जुन अतिथि सत्कारको कुरा छ, त्यसको लागि चाहिँ यो सहर बजारमा भन्दा ग्रामीण परिवेशमा चाहिँ अझै जिउँदै छ क्या, अलि धेरै छ
धेरै छ, एकदम धेरै छ तपाईँको। आफू नखाए बरु बेलुका आफू नखाउँ भने हुन्छ, बरु पाहुनाले पहिला खुवाइदिउँ, पाहुनाले बरु खुसी राखौँ भन्ने टाइपको छ कि।
पाहुनालाई। अँ, पाहुनालाई सत्कार गर्ने भने त हाम्रो कल्चर नै भइहाल्यो।
त्यो पनि छ। अनि अब अहिले प्रायः जसो चाहिँ अहिले कसो भने गाउँबाट नि अहिले धेरै आउँछ, धेरै जाने बुझ्ने भइसक्यो अहिले त। अलिक ठाउँ ठाउँमा प्रायः जसो होमस्टे भनेर, होमस्टे नभए पनि एउटा सानो कोठा पनि कोही आउँछ बस राख्नु दिनुपर्छ, खुवाउनुपर्छ भने पुरा प्रिपेयर भएर बसिरहेको हुन्छ। प्रायः जसो धेरै ठाउँमा देखेको छु मैले चाहिँ।
ए ए अँ, यस्तो होमस्टे टाइपको अनि यस्तो होटलहरू यिनीहरूमा त अलिकति अब चार्ज राम्रै लिन्छ होला नि त, होइन?
अँ
अनि जस्तो यो खर्चका कुराहरू जस्तो तपाईँहरूले त अब यो एक हिसाबले व्यक्तिको एउटा स्वास्थ्यको दृष्टिकोणको कुरा मात्रै होइन, होइन?
हजुर।
स्वास्थ्यको लागि मात्रै हिँड्ने हो भने त बिहान बेलुका यसो मर्निङ वाक घर आसपास मात्रै हिँड्दाखेरि पनि काठमाडौँ भ्यालीमा पनि धेरै साइकल ट्रेल रुटहरू छन् होइन, सकिन्छ।
अँ
अब यसले त एउटा यो व्यक्तिको कुरा मात्रै होइन, एउटा समुदायको, टोलको, समाजको कुरा मात्रै होइन, सिङ्गो देशको कुरा हो नि त, देशकै पहिचानको कुरा हो होइन।
हजुर।
यसरी चाहिँ विदेशमा घुम्दाखेरि विभिन्न ठाउँमा पुग्दाखेरि एउटा देशकै नाम जोडिन्छ होइन।
हजुर।
अनि यसरी हिँड्दाखेरि चाहिँ यो अब देशको लागि हिँड्ने अनि सदैव सधैँ चाहिँ व्यक्तिगत रूपमा अब खर्च गरेर हिँड्न सक्ने कन्डिसन पनि त हुँदैन होइन।
हजुर, त्यो चाहिँ सही हो।
अब यस्तो कन्डिसनमा कतै जस्तो स्थानीय निकाय, अब त तिन तहको सरकार छ, प्रदेश भयो होइन, केन्द्रीय सरकार भयो, अब एउटा पर्यटन बोर्ड लगायतका विभिन्न निकायहरू पनि छन् होइन। कुनै ट्राभल एजेन्सी जस्तै अथवा कुनै उद्योगहरू कुनै ठाउँमा चाहिँ कुनै प्रपोजलहरू राख्ने गर्नु भएको छ कि छैन? राख्दै राख्दै र मैले चाहिँ धेरैसँग कुराकानी गर्दाखेरि चाहिँ राखेर नि के गर्नु, यो वाक्क दिक्क दुःख मात्रै दिन्छन् होइन हामीलाई भन्छन् होइन। कि त्यो एक्सपिरियन्स चाहिँ के छ, पाउनु भएको छ कि छैन कि के छ?
त्यो यसमा चाहिँ म पहिले चाहिँ खास आफ्नै रहरले घुम्न थालेको म चाहिँ रहरले यहाँ पनि घुमेँ घुम्ने प्रायः जसो घुम्न थालेँ। अब घुम्न पनि अब तपाईँले भने जस्तै अब कति घुम्न आफ्नै खर्च चलाइ घुम्न पुरै घुम्न त सक्दिनँ म, भ्याउँदिनँ।
हजुर।
अब कोही कोही ठाउँ अलिक त टाढा जानुपर्ने अलिक बढी खर्च बजेट लाग्छ, त्यो ठाउँमा अलिक गाह्रै हुन्छ। अनि त्यही हिसाबमा मैले पनि दुई तिन ठाउँमा ट्राई गरेको, तर प्रायः जसो कुरै मात्र गर्ने हुने रहेछ यहाँ तपाईँको। यहाँ कस्तो मान्छेले कस्तो के गरे मान्छेले केही पाएको छैन। जस म आफ्नै उसमा देशलाई चिनाउँछु भने म जस आफ्नै देशमा किन बाहिर विदेश घुम्ने, मेरो चाहिँ एउटा ऊ चाहिँ साइकल चलाउँ, स्वस्थ रहौँ, वातावरण जोगाउँ होइन, देशै स्वदेशै घुमाउँ, स्वदेशै चिनाउँ भन्ने हिसाबमा हिँडिरहेको मान्छे म चाहिँ।
म्यासेज
अब कति मान्छे हिँडेर नपुगेको ठाउँमा म चाहिँ साइकल गएर मान्छे धेरै मान्छेले पनि भन्छ, भाइ तिमीले साइकल लगेर हामी जाने आँट गरेको थिएनौँ, तिमीले साइकल लगेदेखि हामी पुग्यौँ त्यहाँ, तिमीले साइकल लगेपछि हामीले पनि आँट आयो भन्नु धेरै भन्छ कि मलाई चाहिँ।
आटा हो, एउटा त्यो मार्ग निर्देशन भने जस्तो पनि भयो।
हजुर, एउटा मोटिभेसन जस्तो पनि हुनेछ कोही कोहीलाई। अब कति मान्छे नपुगेको ठाउँमा पनि म चाहिँ साइकल लिएर पुगेको ठाउँमा पनि धेरैले भन्छ, हामी जाने सोचेको थियौँ कसरी जान्छ त्यो ठाउँ भनेर सोचेको थिएँ, भाइ तिमी साइकल गएपछि हामीले पनि आँटै हामी पनि पुगेर आयो नि भन्छ क्या।
साइकलै गइसकेपछि त अब गाडीवाला र बाइकवाला त जाने भइहाल्यो।
हामीले पनि पुगेर आयो नि भाइ भन्छ कि, त्यसो भन्छ। अनि त्यही हिसाबमा म पनि अब देशकै हिसाबमा चिनाउ, मलाई नि केही होइन, म पनि अझ ऊ राम्रो गरौँ भन्ने हिसाबले म पनि दुई तिन ठाउँमा यसो गएको थिएँ, म पनि गएको थिएँ, तर खासै कुरा चाहिँ गर्नु फर्स्ट भन्दाखेरि हुन्छ यस्तो त भने जस्तो भरे हुँदाखेरि खासै केही चाहिँ गरेन कि।
नाइ चाहिँ नभन्ने, काम चाहिँ नहुने।
नाइ चाहिँ नभने ऊ चाहिँ गरेँ, तर खासै इन्ट्रेस्ट चाहिँ के भयो थाहा छैन मलाई, अब भित्रभित्रै के न के छ कसो छ थाहा छैन मलाई। अनि त्यो खासै त्यो कुरा चाहिँ धेरैको सुनिएँ, तर त्यसो गरेको छैन।
हजुर
अहिले हाल चाहिँ म एभरेस्ट बेस क्याम्प पनि सम्म पनि छ, यहाँबाट साइकल जाने एउटा कुरा चाहिँ गरिरहेको छु।
हजुर
प्लस एकजना गाइड पनि सँगै लानुपर्ने भएको चाहिँ अलिक बजेटले आफ्नो नभ्याउने, अब कति उ गर्ने, कसैले सहयोग गरे अझ राम्रो हुन्छ भने मैले चाहिँ दुई तिनवटा संस्थाहरूमा यिनीहरू पनि कुरा गरेको थिएँ कि घर चाहिँ त्यहाँ नभए अहिले ओरामा पनि कुरा गरेको छु।
हजुर,
अब गर्छु भनेर आश्वासन त थुप्रो दियो, यसपालि हेरौँ, अब आशा गरौँ होला जस्तो लाग्छ, नभए भने त्यही हो, आफै आफ्नै भरमा आफ्नै हिँड्ने हो।
आशा गरौँ हुन्छ होइन।
यो कस्तो हुन्छ भने अब कसैले त्यसरी गर्यो भने अब त्यसको चाहिँ साइड इफेक्ट चाहिँ अब उहाँहरूलाई पनि हुन्छ, त्यो केही न केही उहाँहरूको प्रमोसन हुन्छ होइन।
त्यो धेरै हुने हजुर।
कुनै एउटा निकायले गर्यो भने त उनीहरूको लागि पनि राम्रो कुरा हो नि त, हाम्रो लागि मात्रै राम्रो कुरा होइन। हामीलाई त अब के पाउनु छ र, हाम्रो त अब त्यहाँ त्यही घाँस पासको अलिकति व्यवस्थाको लागि सजिलो होस् भन्ने मात्रै हो होइन।
हजुर त्यही हो।
त्यसबाबत पाउने त हामीले त दुःख मात्रै हो एक हिसाबले होइन।
दुखाउने
अब यहाँदेखि त्यहाँसम्मको यात्रा गर्ने क्रममा त्यो ब्रान्डको त एक हिसाबले प्रमोसन हुन्छ नि त होइन।
हजुर
त्यो कुरा जसले बुझ्छ उसले अलिकति गर्न इन्ट्रेस्ट हुन्छ, नहुने मान्छेलाई त अब त्यो नबुझ्ने मान्छेलाई को उपचारै हुँदैन कि, हरेक सेक्टरमा यस्तै हो।
त्यही हो।
अनि अब यसरी साइकल को यात्रामा यसरी देश विदेश दौडान गरिरहँदाखेरि अनि व्यक्तिगत व्यवहारिकताको कठिनाइहरू पनि होला होइन। जस्तो यो कुनै पनि पेसामा जस्तो पोलिटिकल भयो होइन, कतिपय पेसाहरू यस्तो हुन्छ कि जुन पेसाले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ व्यवहारिक जीवनलाई पनि प्रभावित पारिराखेको हुन्छ होइन।
हजुर।
यो साइकल यात्राले गर्दाखेरि तपाईँको व्यवहारिक दैनिकीलाई चाहिँ कस्तो खालको अप्ठ्यारोहरू परेको छ कि छैन?
ए मैले त्यो खासै असर परेछ पर्नु अब म प्रायः घुमिरहने भएले अब अहिले लगभग यो 3-4 वर्षमा मैले धेरै घुमेको भने महिनामा कहिले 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 15-20 दिन बाहिरै घुम्थेँ म।
ए महिनामा।
महिना 15-20 दिन त 30 दिनमा लगभग 15-20 दिन त म बाहिरै घुम्थेँ म।
अनि परिवारको प्रतिक्रिया?
परिवारले त्यो भन्थ्यो अब कति घुम्ने, अब बाहिर बस्नु कति आउने कति जाने, बाहिरबाट एकैचोटि सबै घुमेर एकैचोटिबाट आइज भन्छ कि।
सब भएभरको जति घुम्नुपर्ने घुम्नु अनि आउनु।
फेरि आयो 15-20 दिन भएछ, 2 दिन बसेछ नि फेरि गइहाल्छ कि। अनि बरु एकैचोटि सबै 2 दिन वर्षपछि सिधाएर एकैचोटि घर आइज भन्छ कि।
जहाँ जहाँ घुम्नुपर्ने हो 2-3 वर्ष 2-4 वर्ष।
यो सबै सिधाएर सब पुगेपछि एकैचोटि घर आइज भन्छ कि भन्नु चाहिँ।
ए ए ए
त पुराले नै बुझ्नुहुन्छ मलाई। जस्तो दुःख गर्ने टाइममा जुन टाइममा मैले गरेछु, मैले काम गरेछु, अब अहिलेको उमेर अहिले नघुम्ने म कहिले घुम्ने, मलाई चाहिँ त्यस्तो लाग्छ कि मैले गर्नु जति मैले गरिसकेँ नि मैले। अब मेरो उमेर अहिले घुम्ने 50 वर्ष लगभग हाराहारी भइसक्यो म। अहिले पनि नघुमेँ मैले चाहे अहिले पनि नगरेँ, अब चाहिँ कहिले गर्ने, मलाई मेरो मनले चाहिँ त्यस्तो भन्छ क्या।
40 पछि नै रमाउने भन्छन् नि होइन, तपाईँको जीवनमा मेल खाएको।
अनि 40 50 भइसक्यो नि मलाई। अब अहिले नघुमे कहिले घुम्ने, मेरो मनलाई चाहिँ त्यो भन्छ।
ए
अनि यही हो बेला घुम्ने, हातखुट्टा पोलेसम्म जति घुम्छु म नेपाल चाहिँ पुरै घुमेर सिध्याउँछु भन्ने पुरै घुम्छु म, आफै नै घुम्छु। अरूले थाहा हुने मान्छेले घुमाउँछ, उसलाई पनि थाहा होस् साइकल लिएर घुमिसक्यो यति ठाउँमा पुगिसक्यो हेर, यो साइकल ठाउँ लिएर घुमिसक्यो हामी किन नसुन्ने, अरू पनि सोचोस् न भन्ने मेरो चाहिँ एउटा लक्ष्य चाहिँ त्यो हो कि चाहिँ मेन चाहिँ
ए अरूलाई प्रेरणा मिलोस् भन्ने कुरा।
अरूले पनि प्रेरणा बढोस् भनेर। मान्छेहरू घरमै बस्छ, मेरो कति साथीहरू त्यस्तो छ कि घर अफिस घर अफिस, त्यहाँदेखि काठमाडौँबाट बाहिर ननिस्क्यो म्याक्सिमम् निस्क्यो महिना यसरी कहीँ नै 50-100 किलोमिटर कहीँ निस्किँदैन त्यस्तो टाइपको छ क्या।
ए
त्यो चाहिँ मैले भन्छु कि अनि हेर सबै चिज ऊ होइन, आफ्नो ऊ स्वास्थ्यले आफूलाई पनि टाइम दिनुपर्छ भनेर भन्नु खोज्छु कि म चाहिँ।
यो छ फेरि साइक्लिङ भनेको स्वास्थ्यसँग सरोकार भएको कुरा पनि भयो होइन।
साइकलले नै एकदम मान्छे गाडीमा ऊ कहीँ नपुग्ने ठाउँमा साइकलले सबै ठाउँ पुऱ्याइरहेको छ मलाई चाहिँ, त्यसले गर्दा नि एउटा ठुलो सपोर्ट हो।
ए अब कहीँ जानु पऱ्यो भने पनि यसो प्लेनमा जाऊँ, बाइकमा जाऊँ, गाडीमा जाउँ भन्ने लाग्दैन है क्या?
म प्रायः जसो चाहिँ अब अहिलेसम्म चाहिँ जे मैले 3-4 वर्षसम्म चाहिँ अब हुने हो कामको विशेषले अब त्यसको हिसाबमा जाने पनि ठाउँबाट अब कहीँ जानुपर्छ म अब भनौँ न अब विराटनगर जानुपर्छ कहीँ जानु साइकलमा जाउँ भने त्यो त सम्भवै छैन।
हुँदैन।
जसो म मेरो मनमा कहीँ घुम्न जाउँ भन्दाखेरि चाहिँ म साइकलले जान्छु भन्छ प्रायः जसो। कोही साइकलले जान्छु म, कोही साथीहरू भने बाइकमा जाए तिम्रो बाइकमा आइज म साइकलमा गइरहेको छु भन्छु, सिधै भन्छु म, तिम्रो गाडीमा आउने भने म एक दिन गाडी हिँड्छु बरु म साइकलमा गइरहेको छु तिम्रो आइज भन्छु।
त्यो हुनु पऱ्यो, टाइम फ्री हुनु पऱ्यो। ए ए
आखिर कुरा अब हिसाब गर्ने नि म गाडी भन्दा नि म कहिले काहीँ त चाँडै पुगिरहन्छु, किन अहिले हजुर हाइवेतिर अब अलिकति उकालोतिर अलिकति साइकल ढिलो हुने हो, नभए अब हिँड्ने ठाउँमा प्रायः जसो घुर्ने ठाउँमा त्यो प्रायः जसो बाइक गाडी भन्दा साइकल लगभग एउटै रेटमा पुगिरहेको हुन्छ कि, अझ कोही कोही छिटै हुन्छ तपाईँको।
त्यही टाइमिङ त्यसरी मिलाउँछ। तर नेपालमा हजुर, नेपालमा चाहिँ के भन्छ भने साइक्लिङ चाहिँ अलिकति यो रिस्की छ, अलिक सेफ छैन नेपालमा चाहिँ। जस्तो हाम्रो कल्चरमा, ड्राइभिङ कल्चरमा के छ भने जस्तो ठुलो हेभी ट्रकले चाहिँ अब बसलाई पेल्ने, बसले माइक्रोलाई, माइक्रोले चाहिँ ट्याक्सीहरूलाई, ट्याक्सीहरूले कारहरूले चाहिँ बाइकलाई, बाइकले फेरि साइकललाई, भनेपछि सबैभन्दा सबैको पेलानमा पर्ने भने त सबैभन्दा मुनि होइन, ठुला ट्रकदेखि लिएर एउटा बाइकले स्कुटरले पनि पेल्ने के साइकललाई।
हजुर अँ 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 सबभन्दा पेल्ने हजुर
नेपालको कल्चर भनौँ न, नेपालीहरूको कल्चर होइन, यो कल्चर भन्दा पनि यो विकृति भनौँ न होइन।
अँ
कल्चर भनेको त अब राम्रो कुरा भयो, अब त्यो चलन छ क्या अब नेपालमा अलिकति त्यो हेपा भन्ने कि अब यो सानो भन्ने हो कि के हो यो साइकलको।
त्यो हो सकेसम्म पेल्ने। अँ
अब मान्छे त मान्छे नै हो होइन, अब मान्छेको जीवन त सबैको लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन, तैपनि त्यो पेलान हुन्छ नि, त्यो त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अँ
कहिले एक्सिडेन्ट पर्नु भएको छ कि छैन कि के छ?
त्यसो गाडीले हान्ने ऊ भने चाहिँ बाहिरतिर त खासै हुँदैन, आफ्नो सेफ्टी आफ्नो सकभर आफ्नै साइड लगाएर हिँड्ने हो। अब त्यो तपाईँले भने चाहिँ हेर्ने भनेको त्यो पनि अलिअलि त छँदैछ तपाईँको साइकल त हो नि भनेर अलिकति बडी पेल्ने अलिक च्याप्ने त्यो चाहिँ भइहाल्छ। तर आफ्नै सेफमा हिँड्छ मलाई चाहिँ त्यस्तो खासै भएन। काठमाडौँमा चाहिँ हुन्छ, बाहिर चाहिँ खासै त्यस्तो भएन। किनभने फेरि साइकल भनेको हाइवेमा हामी एकदम कमै हिँड्छ क्या प्रायः चाहिँ हिँड्दाखेरि।
ए
अब जो साइकल रुट नै अलिकति मान्छे मात्रै हिँड्ने बाटो भए पुग्छ क्या हामी चाहिँ, सकभर सर्टकट एकदम छोटो बाटो सकभर ऊ नै खोज्छौँ हामी चाहिँ। त्यो हाइवेमा चाहिँ एकदम प्रायः कमी हुन्छ, तर जुन गाडी कुद्ने ठाउँमा चाहिँ अलिक सेफली साइडमा छेउमै हिँड्छौँ हामी चाहिँ।
ए हाइवे अलि लामो घुमाउरो पनि हुने भयो।
हाइवेतिर हो भने अलिक छेउमै हिँड्छु, त्यसो खासै उटो परेन तपाईँको। अब काठमाडौँ हुँदाखेरि चाहिँ एक दुईपल्ट कहीँ कहीँ हुन्छ त्यो हुलमुलमा त्यो गाडीहरू हुन्छ, ट्याक्सी माइक्रोहरू, त्यो बसहरू मेनहरू हुन्छ। बसहरू यिनीहरू चाहिँ अब त्यो सानो सानो ठाउँमा चाहिँ अब यो तिनीहरूले पनि नदेख्ने हो कि के हो थाहा छैन, अलिकति छुने छुने त्यतिसम्म हुन्छ। त्यस्तो एक्सिडेन्ट हुने ठुलो त्यस्तो खासै चाहिँ भएछ अहिलेसम्म चाहिँ।
त्यस्तो कुनै ठुलो डिस्कसहरू यताउति परेको छैन।
ठुलो दुर्घटना त्यस्तो खासै चाहिँ भएछ। अहिले यो काठमाडौँभित्र चाहिँ त्यही हुलमुलमा चाहिँ कहिलेकाहीँ अब बाइकले अलिकति छुने, साइकलले गाडीले ट्याक्सीले छुने, त्यो भने अलिकति भइरहन्छ त्यो चाहिँ।
त्यो अलिक स्वाभाविक पनि हुन्छ कहिलेकाहीँ चाहिँ।
स्वाभाविक त्यो त भइरहन्छ त्यो त बाइक चाहिँ तपाईँ।
मलाई पनि ड्राइभिङ गर्दाखेरि कस्तो लाग्छ भने कोही कोही मान्छे यसो बाटोमा देख्छु क्या, सुस्त छुने बित्तिकै रोकेर के के नपरे भूकम्पै गए जस्तो गरेर होइन मुख छाड्नेदेखि लिएर क्या।
हजुर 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 त्यही गाली गर्ने त्यही
अनि एकचोटि त मलाई त्यो याद आइरहन्छ, मलाई चाहिँ होइन दुईजनाको परेको यतैतिर यो चौमतीतिरै, त्यो के पनि भएको छैन क्या।
हजुर त्यही परेको छ।
अब अलिकति ठ्याक्क ठुक्क त छुन्छ नि त यत्रो ट्राफिक भएको ठाउँमा होइन।
हाना नै हुन्छ नि कोही बेला त, हेलमेट फुकाले हाना नै हुन्छ नि।
अनि अलिकति यसो छुस्सो छुने बित्तिकै त्यत्रो जाम, ठुलो कुरा हो नि त जाम भने कसरी अब त्यसलाई त कम्प्रोमाइज गर्नुपर्छ नि त, उसको केही पनि क्षति भएको छैन भने त छुस्सो छुँदैमा उसको सारा संसारै जाने त होइन।
त्यही हो,
त्यो छोको भरमै अब आएर मुख छाडेर अब त्यो कुट्ने जस्तो गरेर त्यो अब एक खालको दादागिरी भनौँ न होइन, त्यो खालको हुन्छ क्या यहाँ।
कुटाकुटी हुन्छ नि कहिले काहीँ त।
अब यो खै त्यो चेतनाको अभाव भन्ने हो कि एउटा व्यवहारिक ज्ञान नभएको भन्ने हो कि होइन।
त्यही हो।
आज चाहिँ मैले कसैलाई त्यति छोको भरमा चाहिँ त्यो बिहेभ गर्दाखेरि भोलि अरूले पनि उसलाई त्यो बिहेभ गर्यो भने कस्तो होला भनेर सोच्न नसकेको हो कि होइन, त्यो खालको छ क्या।
त्यही हो। त्यही।
अनि मलाई लाग्छ चाहिँ अब हामी गाडी ड्राइभिङ गर्दा बाइक ड्राइभिङ गर्दाखेरि त त्यो खालको परिवेश चाहिँ कहिलेकाहीँ आउँछ भने अनि साइकल चढ्नेलाई त झन् कति गाह्रो होला जस्तो लाग्छ क्या। अनि मलाई चाहिँ ठ्याक्कै एउटा प्रसङ्ग के याद आयो भने यो ड्राइभिङको सवालमा चाहिँ मैले धेरै पटक फिल पनि गरेको क्या, मैले पनि छोएको छु, अरूले पनि मलाई छोएको छ होइन। तर म छोएको कुरामा म कहिले पनि म चाहिँ त्यो इस्युको रूपमा लिन्न क्या, त्यसलाई म टारिदिन्छु। किनभने केही पनि भएको छैन, कुन मोडमा गइरहेको हुन्छ, मैले फ्याट्ट नराम्रो वर्ड बोलिदिँदाखेरि त्यो उसलाई त अलि असर पर्छ नि त, उसको त्यो साइकोलोजिकल्ली अलिकति इफेक्ट पर्छ होइन। अनि कहिलेकाहीँ जस्तो बाटो क्रस गर्दाखेरि पनि एकजना उताबाट आउँदाखेरि आफू गइरहेको बेलामा छुन्छ नि त, अनि कहिले छुन्न खोज्छ कहिले छुन्छ पनि होइन। अब ड्याङ्गै ठुलै एक्सिडेन्ट भयो भने त्यहाँ पनि अब आनन्दले आरामले नै कुरा गर्न सकिन्छ नि त, मुखै छाड्नु पर्दैन होइन, ठुल्ठुलो स्वरले चिच्याएर झगडै गर्नु परेन। अनि छुन लागेको केसमा फिस्स हाँसिदियो भने मात्रै पनि एक मुस्कानले पनि कति ठुलो चाहिँ असर गर्दो रहेछ क्या।
सिधिहाल्यो। हजुर
त्यसले चाहिँ त्यो मुस्कानले त्यो इनर्जी नै अर्को चेन्ज हुन्छ क्या, त्यो रिसाएको मान्छेलाई पनि उसलाई पनि हाँस्न बाध्य पार्दो रहेछ क्या, मैले यो फिल गरेको कुरा है।
चेन्ज भइहाल्छ। हो त्यो चाहिँ सही हो।
अब यो खालको यो हेपा प्रवृत्तिहरू गर्ने जुन चालकहरू हुन्छ उहाँहरूलाई चाहिँ तपाईँले कुनै मेसेज दिनु पर्यो भने?
म्यासेज नै त्यो खै के होला, सबै त त्यस्तो हुन होला प्रायः जसो कोही भने सरी भन्छ, कोही आफै तपाईँले भनेको कोही त तपाईँ हाँस्यो भन्छ, कोही कोही त्यसै भन्नुहुन्छ सरी है भाइ म ब्रेक समात्दा समात्दै लागिहाल्यो भनिहाल्छ कोही चाहिँ, सरी भाइ मेरो मिस्टेक हो भने उनीहरू आफै म आफूले भन्नु अगाडि नै उसले कोहीले स्वीकारिहाल्छ।
हजुर।
त्यो सबै चाहिँ त्यस्तो भन्न नभन्नु ल कोही कोही होला, कोही अरू कुनै प्रेसरमा हिँड्ने हो कि रिसीमा हिँड्ने हो कि त्यही रिस त तपाईँलाई पोख्यो हो कि न।
अन्तको रिस आफूलाई आयो होइन, घरको रिस अफिसमा आएर पोख्यो भने जस्तो।
घरको त्यो कुन रिसीमा घरमा श्रीमतीले गाली गरेर त्यही रिस तपाईँलाई पोख्यो कि त्यस्तै पऱ्यो कि, त्यो पनि हुनसक्छ।
कतिको चाहिँ त्यस्तो हुन्छ, कतिको चाहिँ अलिकति त्यो स्वभावै दादागिरी स्वभावको, मैले चाहिँ जसरी पनि
स्वाभाविक त्यही हो, सकेसम्म हेप्ने टाइपको, यसलाई म थर्काउनु नथर्काइनु भने यसलाई थर्काउनु पर्छ टाइपको क्या, यसलाई म तर्साउँछ भन्ने टाइपको, म यसलाई यसो गर्छु भन्ने टाइपको हुन्छ।
थर्काउनै पर्छ टाइपको।
कोही छुनै नछुने नि पुरै तपाईँले भने जस्तो भूकम्प आएछ यसले झन्डै झन्डै मर्नु लागेको टाइपको, मरिहालेको जस्तो टाइपको
ऊ चाहिँ त्यही कल्चरमा हुर्किराखेको हुन्छ अनि अब पछिसम्म पनि त्यही नै लागू गर्छ कि मान्छेले अब आफ्नो ज्ञान क्षमता चेतना अब आफ्नो कल्चर अनुसारको व्यवहार प्रदर्शन गर्ने त हो नि होइन, त्यही गर्छ।
त्यो पनि हुनसक्छ। अँ
ठिक छ, अब यो समाजमा यस्ता खालका, यो समाज भनेकै यस्तै हो होइन, विविध खालका जुन स्वरूपहरूको सम्मिश्रण रूप नै त हो नि।
त्यही हो, जस्तो सिक्यो त्यस्तै भन्ने।
अब एकै खालको भयो भनेदेखि त त्यो अब साह्रै यो संसार पनि चल्दैन थियो होला होइन। अब यो साइक्लिङको हामी पारिवारिक प्रभावको कुरा गरिरहेका थियौँ होइन, तपाईँ त यति धेरै घुमिराख्नु भएको छ, अनि भाउजूलाई चाहिँ कतिको घुमाउन लानुहुन्छ त?
हजुर अब हो चाहिँ भनेको हाम्रो खासै उहाँ चाहिँ खासै त्यो घुम्नु, तर गइरहन्छु म टाइम टाइममा।
ए
उहाँ चाहिँ खासै अब साइक्लिङ चाहिँ चलाउनुहुन्न, साइकल चाहिँ गाडीमा प्रायः बाइकमा चाहिँ हामी चाहिँ गइरहन्छ।
ए बेला बेला।
अब बेला बेलामा टाइम टाइममा पुरा फ्यामिली, हामी कहिले फ्यामिली हुन्छ प्रायः चाहिँ अब हामी बुढाबुढी चाहिँ श्रीमान श्रीमती चाहिँ गइरहन्छु हामी चाहिँ।
ए ए
साइकल चाहिँ चलाउनुहुन्न उहाँले, त्यही हो।
ए घुम्ने कुरामा चाहिँ कम्प्रोमाइज छैन।
घुम्ने कुरा चाहिँ छैन।
त्यही भएर यो घुम्दाखेरि पनि त्यति धेरै त्यो खालको एउटा प्रतिक्रिया पनि छैन। बरु अब बरु 2-4 वर्षै घुमेर आउनु, तर आएपछि चाहिँ तत्कालै नजानु
बरु कन्टिन्यू घुमेर आउनु, एकैछिन सिध्याएर आउनुपर्छ
होइन।
भन्दा भन्दा उहाँले पनि दिक्क भइसक्यो हो।
हो, अब त्यो स्वभावैले अब उहाँको ठाउँमा हामी बसेर सोच्दाखेरि पनि अब त्यस्तो हुन्छ नि त, कहिलेकाहीँ चाहिँ कुनै प्रतिक्रिया दिनुभन्दा अगाडि उसको ठाउँमा बसेर आफूले सोच्नुपर्छ अरे कि भन्छ।
अनि फेरि अर्को तपाईँले भनिहाल्यो एउटा कुरो कसो भने हाम्रो नेवारहरूमा चाहिँ कसो भने कहीँ टाढा जानुभयो, जानु लाग्यो या गएर आइसकेपछि सघाउ दिनुपर्छ क्या हाम्रो अन्डा र यस्तो थोरै माछाहरू राखेर सघाउ दिनुपर्छ क्या।
ए अँ अँ
जानु लाग्यो पनि राम्रो गएर आउनुहोस् भनेर होइन, गएर आइसकेपछि नि केही नभए राम्रो उसले घर फेरि फर्केर आउनुभयो, घुमेर आउनुभयो भने दिनुपर्छ कि सघाउ दिनुपर्छ क्या।
सकुशल फर्किनु।
अनि म यति भनेर भने अब अघि नै भने महिनाको दुईपल्ट त्यो त प्रायः बाहिर गएर हुन्छु म, आउँछु 2-4 दिन बस्छु फेरि हिँडिहाल्छु क्या। अनि त्यो सघाउनु दिँदा दिँदा दिक्क भइसक्यो, सघाउनु दिनु पनि छोडिसक्यो मलाई त।
ए अनि त्यो
कति दिन सघाउनु भनेर सघाउनु दिनु पनि छोडिसक्यो क्या मलाई।
ए दिन छोडेको कि तपाईँले?
दिनै छोडेको कति आउँछ 2-4 दिन बस्छ फेरि गइहाल्छ, फेरि आयो फेरि दियो फेरि कति आउँछ, त्यो दिनै छोडिसक्यो।
अनि यस्तो पनि हो, अब यस्तो कुराहरू भनेको कहिलेकाहीँ हुँदाखेरि चाहिँ अब त्यो सम्भव हुन्छ होइन।
हजुर हजुर त्यही त।
अब कति कुरा चाहिँ व्यवहारिक कुराले सम्भव पनि हुँदैन, अनि त्यो नर्मल भयो नि त।
नर्मल जस्तो भइसक्यो अब मान्छे वर्ष यसरी जान्छ, कहीँ जान्छ, बल्ल आउँछ, जान लाग्यो भने सघाउ दियो फेरि गयो होइन, अनि फेरि आइसक्यो ल राम्रोसँग घुमेर आउनुभयो होइन भने फेरि सघाउ दिनुहुन्छ। अब महिनामा दुईचोटि कहिले तिनचोटि गइरहेको हुन्छ आइरहेको हुन्छ, कति सघाउने दिक्क लागिसक्यो।
कति हो।
अनि त्यो दिनै छोड्यो। अहिले म ऊ नै छैन, अहिले म जान लाग्यो भने जान्छु, एक दिनलाई जान लाग्यो भन्छु जान्छु, फेरि आउँछु फेरि बस्छु, फेरि जान लाग्यो भने जान्छु, त्यस्तै अहिले नर्मल भइसक्यो अहिले।
त्यसरी बाहिर निस्केको बेलामा घरमा चाहिँ कन्ट्याक्ट त हुन्छ।
कन्ट्याक्ट चाहिँ अब कोही कन्ट्याक्ट लागेको हुँदैन तपाईँको। जस्तो अघि म भने हामी उपर डोल्पातिर प्रायः जसो काठमाडौँ बाहिर अहिले हालसालै अलि नेटवर्क अलिक राम्रो हुन थालेको तपाईँको। नभए काठमाडौँ बाहिर गएपछि लगभग म्याक्सिमम् काठमाडौँ 200-300 किलोमिटर बाहिर गएपछि नेटवर्क कहीँ लाग्दैन थियो।
ए
अब त्यो अहिले हामी डोल्पा उल्पा जाँदा नि लगभग कहाँ कहिले त 5-7 दिन 10 दिनसम्म चाहिँ केही कन्ट्याक्टै हुँदैन तपाईँको।
त्यस्तो बेलामा घरतिर चाहिँ छटपट हुँदैन, पछि आएर कस्तो खालको प्रतिक्रिया हुन्छ?
छटपट हुन्छ तपाईँको। अब भन्छ टाइम टाइममा अब हामी जाँदा अब नेटवर्क लाग्दैन त्यसो भन्छु तपाईँको। पहिले फर्स्ट फर्स्ट त गाली गर्नुहुन्थ्यो, यतिका दिनसम्म फोन गरेर के गर्नु मतलब घरको केही मतलब छैन गाली नै गर्नुहुन्थ्यो पहिले पहिला चाहिँ।
ए अँ अँ
अनि पछि हुनाले अब उहाँले अब बिस्तारै बानी भइसक्यो भन्छ, पहिले भन्छ अब जान लागेको छ नेटवर्क नलाग्न सक्छ, म नेटवर्क हुनासाथ म फोन गर्छु मेसेज गर्छु, जे चिन्ता लिनु पर्ने भन्छु म तपाईँको।
विश्वासको कुरा त होइन,
अलिक विषय कुरा। अनि अहिले हुन बानी भइसक्यो भने 5-7 दिन यस्तै हो जस्तो भइसक्यो नर्मल यस्तो भइरहेछ।
यसको बानी यस्तै हो, अब चिन्ता लिनु परेन होइन। यसरी बाहिर जाँदाखेरि जस्तो अघिको एउटा हामीले दुःखदायी कुरा पनि सुन्यौँ होइन, यस्तै खालको अरू कुनै समय पनि थियो कि अन्त जाँदाखेरि पनि यस्तै योभन्दा पनि अझै राम्रो, अझै अलि दुःखदिलो कुराहरू अथवा जस्तो खाने पिउने बासकै व्यवस्था नभएको कुनै ठाउँमा पनि पुग्नु भएको थियो कि होइन?
हजुर। अनि त्यो धेरै हुन्छ जस्तो त्यही अब त्यो खानै नपाउने त्यो भने डोल्पाकै त्यो मलाई चाहिँ सबभन्दा त्यही लाग्छ तपाईँको। अन्त त्यो प्रायः चाहिँ खाना कति खासै समस्या हुँदैन कि तपाईँको।
ए
यसो यहाँ नपाए अलिकति एकछिन हिँड्यो भने जसो भने नि अब अर्को एक घन्टा हिँड्ने त्यो यहाँ नपाए अलिक पाउँछ त्यसो नै हुन्छ। त्यहाँ त तपाईँको लगभग 3-4 दिनसम्म केही नपाउने ठाउँ थियो क्या।
ए हजुर,
त्यो डोल्पाकै टाइममा एक ठाउँमा हामी बल्ल बल्ल हामीले एक ठाउँमा त्यो साटो हुन्छ नि तपाईँको, साटो थियो त्यो पनि अब अलिकति जस एउटा बट्टामा राखिरहेको थियो, त्यो कुन बेलादेखि कहिलेदेखि राखेको थाहा छैन हामीले पनि।
सातो।
खाने बेला खाऊ अरू छैन भने कि अब यसो त्यो बट्टा दियो सायद तच्ची अब पानी थियो त्यो पानीसँग खानुपर्ने साटो दिनभरिको।
ए अब भन्छ नि नेपालीमा एउटा उखान छ नि, के मिठो बोक मिठो भन्छ नि।
खाने बेला खाऊ यो खाऊ भने त्यो बट्टै थियो, बट्टामा चाहिँ झन्डै 200-300 ग्राम थियो कि त्यो बट्टा थियो। अनि अरू खाने त्यसमा केही थिएन, अरू खाने अप्सन केही थिएन कि चाउचाउ थियो कि चाउचाउ खाना वाक्क भएपछि हामीले बोकेको चक्लेट खाना चक्लेट हेर्न मन नलागिसकेको थियो क्या।
अँ ए हजुर।
अप्सन केही थिएन दिनभरि, त्यो दिनभरिको अब त्यो दिनभरिको बाटोमा कहीँ अर्को केही पाउँदैन थियो कि त्यो अप्सन त्यही साटो थियो, साटो खाऊ भने त्यो बटन जति चाहिन्छ थोरैमा दिने, उसले खाने बेला सबै लियो, पैसाबाट सबै तिर्छ, आधीमा दिन्छ भने उसले मानेन।
ए
खाने बेला सबै लियो, लिने बेला लियो,
नभए खाँदै नखाने।
नभए छैन जाऊ भन्ने हो के गर्ने, हाम्रो अप्सन छैन अब।
ए पैसा चाहिँ सबैको दिन्छु, खाना चाहिँ थोरै खान्छु भन्दा नि भएन।
सबै त्यो भएन, सबै लिनुपर्ने, सबै नै खानुपर्ने, सबै खाने जस पैसा नै त्यो खोइ किन त्यो अचम्मै टाइप थियो त्यो अप्सन पनि हामीसँग केही छैन।
ए किन रहेछ त्यस्तो चाहिँ किन रहेछ?
अब के भने बट्टा खोल्यौँ, बट्टामा पनि सबै त्यो कुन कुन बेलादेखि राखेको कहिले खाएँ केही थाहा थिएन, सबै किरा नै परिसकेको थियो क्या।
ए अँ
किन खायो अब एउटा उखान छ नि, खाउँ दिनभरि सिकार नखाउने काँचो अनुहार भनेपछि हामीले सेम त्यही याद आयो कि मलाई चाहिँ।
भने जस्तो। ए हजुर।
अनि त्यो ठ्याक्क अनि त्यो खोलेको पुरा किरा देख्दा त्यो केरा केलाई केलाई खानुपर्ने हो। म त खाना त्यो हेर्न साथै मलाई त अब ब्रो पनि आउन जस्तो भइसक्यो, अप्सनै छैन के नै गर्ने।
ए अँ
अब साथीले के केलाउने त्यो अलिकति एक चम्चा मुखमा हाल्ने पानी खाने, एक चम्चा खाने पानी खाने भन्ने, म पनि अप्सन छैन खाउँ कि नखाउँ भन्नाले म खाउने, मैले एक चम्चा हाल्न साथ मुखबाट निस्किहाल्यो। ल म अब मऱ्यो भने बाँच्नु के त, मऱ्यो भने खान्न भने म चाहिँ त्यतिकै हिँडेँ दिनभरि।
अँ अँ अब यो खाएर मर्नुभन्दा बरु भोकै मरौँला।
अब खाएर म मर्नु न नखाएर म मर्छु म आज भने म के खानै खाने थियो त्यतिकै। अनि त्यो खानै नपाएको त्यो बेला चाहिँ एक दुई दिन यस्तो पनि हुने रहेछ भने त्यो त्यही बेला मैले थाहा भयो मलाई चाहिँ।
ए
मान्छे पैसा छ भने खान्छ भने नपाउने होइन, पैसा मात्र सबै त्यो हुने, पैसा पनि खाउने जस त्यसो खानै नपाउने यस्तो दिन पनि हुने रहेछ, नेपालमा पनि यस्तो ठाउँ रहेछ भने मैले त्यो बेला चाहिँ थाहा पाएँ क्या, देखेँ कि मैले चाहिँ आफैले भोगेँ मैले चाहिँ।
पैसा मात्रै सब होइन। तर मैले सुनेको कस्तो भने जस्तो काठमाडौँको स्थायी बासिन्दा अब अहिले त अब यो टेक्नोलोजीले गर्दाखेरि अब सबै कुरा थाहा भइसक्यो।
हजुर।
अब योभन्दा केही समय अगाडिसम्म विशेष गरी यो हाम्रो नेपाली इतिहासमा चाहिँ सबैभन्दा पुरानो थलो भक्तपुर होइन।
हजुर।
भक्तपुरका कतिपय अहिले पनि हजुरआमा हजुरबुवाहरू उहाँहरूलाई चाहिँ नेपाल देश भनेकै चाहिँ यो थानकोटभन्दा भित्रको मात्रै हो भन्ने चाहिँ उहाँहरूलाई लाग्छ अरे क्या।
अँ अँ
अनि अब अहिले त अब देश दुनियाँ देश विदेश घुम्ने जमाना छ, सायद त्यो खालको नेपाल पनि छ कि छैन भनेर पहिला कल्पना गर्नुभएको थियो थिएन?
त्यो भने तपाईँ भनेको एकदम सही हो। त्यो अहिले म पनि यहाँ बाहिर जाँदाखेरि कस्तो भने कहाँबाट आएको भन्दाखेरि त्यहाँ जस मेरो अब बाउसँग र अलिकति बुवासँग अलिकति घुमाइन्थ्यो, न बाजे न अहिले पनि काठमाडौँ धेरै मैले त्यसो देखेको छु। काठमाडौँभन्दा तपाईँको काठमाडौँ के हो यो असनको लगभग यो 2-4 किलोमिटर घेराबाट कहीँ निस्केको छैन कि हाम्रो।
ए हजुरबुवाहरू
अब म आफै एउटा नेवार जाति भएर नेवार हाम्रो प्रायः जसो कसो भने प्रायः बिजनेसमै लागेको हुन्छ क्या। बिजनेसमा लाग्यो भने त्यही बिजनेसमै दिनभरि बिजनेसमै गऱ्यो, यताबाट कहीँ अरू केही सोच्दै सोच्दैन कि उहाँहरू।
अलिक पुरानो पुस्ता।
पुरानो पुस्ता भने मेरो बाजेसम्म भने अहिले पनि मैले कति मेरै मभन्दा अलि ठुलो एजको सर्कलको अहिले बल्ल बल्ल हालसाल घुम्न थालेको मात्र हो, नभए 75% अहिले पनि काठमाडौँ बाहिर घुमेकै छैन कि तपाईँको।
हजुर।
यहीँ बस्ने यहीँ खाने त्यस्तो उनीहरू दिमागमा बाहिर घुम्ने थाहै छैन तपाईँको।
फेरि यस्तो बाध्यता पनि परेन नि त अब, किनभने घाँस बाँस कपास सबै भइहाल्यो।
बाहिर नै होला तपाईँ घुम्नु घुम्नुपर्छ नि, यसो घुम्ने त्यसो उनीहरू दिमागमा कहिले आउनै आएन कि त्यसो।
आएन।
अब यहाँ म आफै घुम्दा नै कति ठाउँ घुम्दाखेरि चाहिँ म यो कहाँ कहाँ नेपालको एकदम विगत गाउँमा त्यसो घुम्दाखेरि चाहिँ मलाई नि के भन्छ भने कहाँबाट आएको भन्छ, काठमाडौँ आएको भन्छु क्या। अनि घर कहाँ भने काठमाडौँ भन्छु म। अनि काठमाडौँ के म नेवार भन्छ, त्यो विश्वास गर्नुहुन्छ नेवार भनेपछि त के हो, नेवार मान्छे यस्तो घुम्छ र नेवार त काठमाडौँ निस्किने नेवारको कहाँ हुन्छ अनि त्यो नेवार काठमाडौँलाई चाहिँ नेपाल भन्ने चाहिँ उनीहरूले नेपालबाट आएको भन्ने गाउँ त्यो अहिले नै।
अँ ए ए अँ नेपाल भन्छन्। हो होइन, अहिले पनि बाहिरबाट चाहिँ कोही कतै चाहिँ काठमाडौँ जाने भन्नु पऱ्यो भने कहाँ अब जस्तो भनौँ न हामी नेवारीबाट अब गनाउने भन्यो भने नेपाल भन्यो, नेपालमा गयो होइन।
अँ
अब अहिले पनि छ क्या।
अहिले बाहिरको मान्छे त्यो जुन बुढापाको मान्छे त्यो हामी त्यसै भनेको छ नेपालबाट आएको काठमाडौँ भन्दा प्रायः अहिले पनि बुढापाको बाहिर गाउँ त्यो त्यसै भनेको छ नेपालबाट आएको हुनुपर्छ बल्ल चिन्ने छ, काठमाडौँ भने नचिन्ने छ क्या।
हो हो हो
अनि तिम्रो काठमाडौँको मान्छेले कहाँ घुम्छ, तिम्रो काठमाडौँ मान्छे कहीँ बस्ने हुन्छ, नेवार तिम्रो घुम्नु नेवार होइन भन्छ कि मलाई अझै।
ए
नेवार पनि यसो घुमेर खान्छ, नेवार घरमा पसल हुन्छ, पसल काउन्टरमा बस्छ, पसलबाट कहीँ निस्किँदैन, त्यसो नेवार त्यो यसो बाहिर घुम्छ र भनेर विश्वास गर्दैन अहिले पनि मलाई।
यो नेवा कम्युनिटीप्रति उहाँहरूको धारणा अब उहाँहरूले त्यही सुनिराख्नु भएको बुझिराख्नु भएको होइन।
अँ अँ पहिले सुनेको पहिले लगभग देखिरहेको त्यो भएको अहिले नेवार पनि काठमाडौँ घरबाट निस्केर यसो तार पनि घुम्न आउँछ र भन्ने सोचाइ कि उनीहरूको चाहिँ।
अब काठमाडौँ एक त अब देशकै राजधानी एकदम अब नेपालकै एउटा भनौँ न सबैभन्दा अब प्रमुख केन्द्र होइन, राजधानी भयो।
हजुर। अँ
अब व्यापार छ, जे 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 छ सबै यहीँ छ। अनि त्यसमाथि अब यहीँको स्थायी बासिन्दा भनेपछि त अब आउट अफ भ्यालीको लागि, भ्याली बस्नेहरूको लागि त एउटा ठुलो एउटा त्यही एङ्गलबाट चाहिँ सोचिराखेको हुन्छ क्या। अनि अब भएभरको कुरा चाहिँ यहीँ भइसकेपछि अब बाहिर किन जान्छन् त भन्ने खालको चाहिँ उहाँहरूको त्यो सोच हुनसक्छ होइन।
त्यही।
तर अब समयसँगै चाहिँ यसरी घुम्नुपर्छ, बाहिरको देश दुनियाँ पनि थाहा पाउनुपर्छ भन्ने त अब यहाँका स्थानीयदेखि लिएर बाहिरका सबैले नै त्यो कुराहरू बिस्तारै बुझ्दैछन् नि त। हामीले यो बेठाका कुराहरू सुन्यौँ, दुःखका कुराहरू सुन्यौँ साइकल यात्राको क्रममा होइन। अब यो यात्रा गर्दै जाँदाखेरि एउटा एकदमै स्मरणीय कुरा, एकदमै रमाइलो कुरा जसले चाहिँ दिमागमा हाम्रो मन मस्तिष्कमा चाहिँ छाइरहन्छ र त्यो ठाउँमा त्यो परिवेश फेरि पनि एकचोटि जाऊँ कि, फेरि पनि एकचोटि त्यो परिवेश निहालौँ कि, अथवा त्यो व्यक्ति जसले चाहिँ मलाई यति धेरै माया गरेको थियो त्यो व्यक्तिलाई फेरि एकपटक भेटौँ कि होइन त्यो बेला, अथवा मैले त्यो बेलामा मलाई यति धेरै हेल्प गरेको मैले केही दिन गरिन सकिनँ, अब गएर केही गरौँ कि, अथवा त्यो बेला त्यो ठाउँमा एकदमै रमाइलो भएको थियो फेरि गएर चाहिँ रमाइलो गरौँ कि भन्ने कुनै त्यस्तो परिवेश परिस्थिति ठाउँ छन्?
त्यसो हुनाले प्रायः जसो नेपालमा गाउँ प्रायः गाउँहरूको भन्दा चाहिँ प्रायः सबै एकदम के गाउँको मान्छेहरू चाहिँ एकदम हेल्पफुल कि तपाईँको एकदम चाहिँ भने यहाँतिर अब काठमाडौँ यहाँतिर भने कसैसँग केही माग्यो भने माग्नु पहिला उसलाई के छ, उसले के पाउँछ या के दिन सक्नुहुन्छ त्यो बाबा बल्ल उसले के दिनुहुन्छ नि। तर
यहाँ बापतको कुरा भयो।
आफ्नो स्वार्थ उसलाई के पाउँछ भने बल्ल उसले हेल्प गर्नु खोज्छ या दिन खोज्छ त्यो हुन्छ। तर बाहिर काठमाडौँ बाहिर घुम्दा चाहिँ त्यो चाहिँ मैले देखेन कि तपाईँको।
ए हजुर,
पहिला जसो हुन्छ जसै जे गरे हुन्छ जसो हुन्छ पहिला आफ्नै गरौँ भन्ने आफ्नै दिउँ भन्ने टाइपको हुन्छ पाएँ कि मैले चाहिँ।
उसले दियोस् कि नदियोस् मतलब होइन, मैले चाहिँ दिउँ भने।
दिन्छ हेल्प गर्नलाई पुरा त एकदम खुसी भएर आउँछ कि अगाडि। त्यो चाहिँ म पुरा नेपालभरि घुम्दा जहाँ पनि त्यस्तो पुरै सबै त्यो ठाउँ चाहिँ देखेँ कि। अनि त्यो घुम्दा चाहिँ मलाई चाहिँ एकदम याद हुने ठाउँमा चाहिँ एकपल्ट चाहिँ म बडीमालिका जाँदाखेरि हो, सुदूरपश्चिमको सुदूरपश्चिम जाँदा चाहिँ म सबभन्दा बढी भन्नु नेपालको अध्यायबाट जहाँ पनि सबैले माया चाहिँ दिनुहुन्छ, तर मलाई एकदम याद गर्ने भने चाहिँ सुदूरपश्चिमको जाँदाखेरि चाहिँ प्रायः सुदूरपश्चिमतिरको चाहिँ माया बढी मलाई पाएँ जस्तो लाग्छ, मलाई अनुभव गर्छु कि म चाहिँ।
ए हजुर, के थियो स्पेसल त्यस्तो?
यसो भन्दाखेरि म बडीमालिका जाँदा चाहिँ दुई तिन ठाउँमा त्यस्तै भएको थियो कि म हिँड्दाखेरि जसो आफू नखाइ पनि दिने, अब चाहिँ फर्किँदा म बडीमालिकाबाट यता फर्किँदाखेरि झन् एउटा झन्डै 60 70 आमा जस्तो टाइपको हुने होइन, उहाँ चाहिँ आफ्नै घरमा बसिरहेको थियो, हामी त्यो घरकै भेरीबाट डिलबाट हिँड्ने थिएँ।
ए ए
फर्किँदाखेरि चाहिँ उहाँले चाहिँ के भने म उहाँ आफै नै बडीमालिका मन्दिरसम्म पुग्नु भएन चाहिँ जस उहाँबाट जस उहाँको घरबाट जस 2 दिन हिँड्ने नै पुग्ने ठाउँ हो कि त्यो मन्दिर चाहिँ बडीमालिका चाहिँ।
2 दिन तपाईँको लागि त कमै जस्तो लाग्छ 2 दिन।
उहाँ हामी म त्यहाँबाट फर्केर म साइकल बोकेर आइराखेको चाहिँ अचम्मै मान्नुभयो कि उहाँ चाहिँ साइकल बोकेर आउँदा अचम्म मान्यो, अनि कहाँ यस्तो साइकल कहाँबाट आयो भन्छ, म मन्दिर पुगेर आएको आमा भने क्या, हामी यहाँकै मान्छे यहाँ पुगेको छ नि, तिमी साइकल पुगेर आएको कसरी खोइ तिम्रो खुट्टा ढोकाउने भने क्या।
ए
मलाई चाहिँ त्यो बेला चाहिँ कहिले बिर्स्नु नसक्ने कि त्यो चाहिँ
ए अँ
मन्दिर पुगिरहेको साइकल म तिम्रो खुट्टा ढोकाउनु तिम्रो भगवान् भनेर ठुलो ठुलो ऊ लाग्यो, म आफै यहाँ बसेर पुग्नु पाएको छैन, तिमी बाबु यहाँ पुगेर आयो भने कि।
त्यस्तो पनि हुन्छ।
त्यस्तो भए यस्तो नि हुने रहेछ यस्तो। म त खास रमाइलोलाई उसोलाई घुमाइरहेको मान्छे, उहाँले यत्रो ठुल्ठुलो के देखेर भन्नुभयो जस्तो लाग्यो कि मलाई चाहिँ एकदमै भने नि अब के भने भन्यो कुनै अरू उनी एकदम भाव एकदम ऊ भयो कि म चाहिँ।
कस्तो कस्तो फिल भयो त्यस्तो भावुक भयो? अनि के प्रतिक्रिया दिनुभयो?
अनि उहाँले चाहिँ एकदम गौरी आँखो आँसु राखेर उहाँले एकदम ऊ नै भनेको मलाई के साँच्चै नै भगवान् देखेर के देखेर मलाई थाहा छैन। उहाँले चाहिँ एकदम उहाँले चाहिँ मलाई चाहिँ साइकल समातेर एकछिन खुट्टै ढोक्छ टाइपको त के त, म आफै यहाँकै भएर हामी पुगेछौँ, तिमी साइकल पुगेर काठमाडौँ मान्छे यसरी आइसक्यो भनेर कि।
ए ए
त्यो चाहिँ मैले कहिले बिर्स्न छैन कि त्यो चाहिँ मलाई।
कहिले बिर्सिन सकिन्न। अब हामीले काठमाडौँ भ्यालीको कुरा पनि गऱ्यौँ, बाहिरी समाजको कुरा पनि गऱ्यौँ होइन।
हजुर।
तपाईँ यति धेरै अब छिमेकी देशहरूदेखि लिएर नेपालकै कुना काप्चाको सबैतिर यात्रा गरिसक्नु भएको छ होइन। त्यो पनि अब गाडीबाट होइन, बाइकबाट सरेर जाने सरेर आउने होइन, पुरै मान्छेहरूसँग घुलमिल। यो साइक्लिङ चाहिँ कस्तो हुँदो रहेछ नि, एउटा समाजसँग भिज्ने एउटा माध्यम पनि हुँदो रहेछ क्या। किनभने सवारी साधनको वेबाट जाने पनि होइन धेरै जसो होइन, मान्छेको अब पैदल मार्ग पनि युज गरिन्छ, त्यो हुँदाखेरि बाटो सोध्नुपर्ने कन्डिसन पनि आउँछ होइन, घुलमिल पनि हुन्छ, समाजसँग जोडिने एउटा पुल माध्यम जस्तो पनि हो साइक्लिङ भनेको। तपाईँलाई कस्तो लाग्छ काठमाडौँको समाज, काठमाडौँमा बस्नलाई ठिक छ कि भ्याली बाहिर बस्नलाई ठिक छ कि, कसरी चाहिँ तपाईँ एनालाइसिस गर्नुहुन्छ दुई खालको लाइफस्टाइललाई?
लाइफ हेर्दा अब फेसिलिटी हिसाब उसको हिसाबमा सबभन्दा बेस्ट त काठमाडौँ जस्तो सहर कहीँ पाउनै पाउँदैन तपाईँको होइन, त्यो हिसाबमा काठमाडौँ सबभन्दा हुने हो। तर बस्न खान ओर्न उसको हिसाबमा हावापानी सबै हिसाबमा काठमाडौँ बाहिर नै एकदम बेस्ट लाग्छ मलाई चाहिँ। काठमाडौँ आउन म त्यही हो भने सबै चिज परिवारदेखि लिएर व्यवसाय सबै भएको सबै काठमाडौँ नै छ, त्यही हिसाबमा मात्र हो, नभए त सकभर काठमाडौँ नै नआउँ जस्तो लाग्छ मलाई।
भने एक लाइनमा भन्नुपर्दाखेरि सुविधाको लागि चाहिँ भ्यालीभित्र ठिक हो, स्वास्थ्यको दृष्टिकोणले चाहिँ भ्याली बाहिर।
सुविधाको लागि मात्रै हो काठमाडौँ। हजुर। स्वास्थ्य हरेक अरू हरेक चिज ऊ भन्यो भने बाहिरै बेस्ट हो तपाईँको।
ए
खानपान हरेक चाहिँ खानेदेखि लिएर हरेक चिज तपाईँको बाहिरको जति राम्रो त गुणस्तरीय ऊ पाउँछ, यहाँ काठमाडौँ केही पनि छैन तपाईँको, त्यो फेसिलिटी हिसाबमा सुविधा लागि मात्रै हो।
होइन, यहाँ त यहाँ अर्ग्यानिक भेजिटेबल पाइन्छ भनेर लेखेर पनि कालीमाटी र बल्खुबाट लगेर बेच्छन् होइन?
हजुर। सबै त्यो के केमिकल हाले सब त्यही मात्र हो, केही पनि छैन सबै।
होइन। अनि तपाईँको यो साइक्लिङको क्रममा सबैभन्दा लङ टुर गरेको ठाउँ अरू अन्य ठाउँहरूमा अघि के भन्दै हुनुहुन्थ्यो?
लङ टुर भने सबभन्दा लङ टुर भनेको त्यही मेरो कन्टिन्यू गऱ्यो भने त्यही काठमाडौँ केदारनाथ भइहाल्यो।
ए
त्यसो म आफैले सम्झिँदा जस हाइएस्ट त्यो जस म आफैले हाइएस्ट गरेको म अरूसँग तुलना गरेको कि म आफैसँग रेकर्ड मैले यतिसम्म मैले गरेछु भन्दाखेरि चाहिँ सबभन्दा हाइएस्ट भनेको त्यही 1250 किलोमिटर काठमाडौँ केदारनाथ हो, त्यही भइहाल्यो कन्टिन्यू गऱ्यो भनेको। अनि त्यो पछि नै हाम्रो मेची महाकाली अब ग्रेट हिमालयन ट्रेल मध्य पहाडी लोकमार्ग त्यो भनेको नर्मली टुक्रा टुक्रा गरेको त्यो त्यस्तो छँदैछ तपाईँको।
चाइनाको चाहिँ कुन ठाउँसम्म?
अब चाइना नै खास चाहिँ चाइना त्यो साइकल लिएर गएको चाहिँ होइन, म कामको सिलसिलामा गएको टाइममा बेजिङ त्यो ग्रेट वालतिर म अनि साङ्घाई मगानसान भन्ने ठाउँमा चाहिँ अब त्यहाँ घुम्न जाने त्यहीँ साइकल लिएर त्यहीँ बजारमा घुमेको त्यो।
ए साइकल चाहिँ लगेको हो,
त्यस्तो खासै साइक्लिङ भनेको त्यो चाहिँ साइकल लिएर म चाहिँ अब आफै घरबाटै साइकल लगेर साइकलै घुम्यो भने साइक्लिङ गरेको हुन्छु।
साइकलकै माध्यमबाट गएको चाहिँ होइन, तर साइकल त लगेको हो नि।
साइकल चाहिँ लगेको पनि होइन, त्यहीँ घुमेको, त्यहीँ साइकल लिएर त्यहीँ बजारमा घुमेको।
ए त्यहीँको साइकल। ए
जस्तो पोखरा गयो भने यहाँबाट पोखराबाटसम्म गाडीमा गयो, पोखरामै साइकल लिएँ, पोखरामै घुमेँ, फेरि गाडीमा फर्केँ।
अब जस्तो एउटा अनौठो कुरा चाहिँ कस्तो भने हामी अब समाचारहरूमा सुन्छौँ होइन, फलाना चाहिँ विश्व साइकल यात्री, ढिस्काना चाहिँ विश्व साइकल यात्री, अनि म चाहिँ साइकलबाट चाहिँ विश्व घुम्न जाने भन्ने खालको यो नेसनल इन्टरनेसनल मिडियाहरूमा आइरहन्छ नि।
हजुर हजुर।
यो चाहिँ कसरी हुँदो रहेछ? साँच्चै यो साइकलबाट चाहिँ विश्व यात्रा सम्भव छ?
खोइ उहाँहरूले के हिसाबमा भने त्यो त मलाई पनि थाहा छैन, मैले उहाँको रेकर्ड हेरेको छैन, के गर्नु गरेको छैन उहाँ।
तपाईँ यही फिल्डको हुनुभयो भएर अलिकति त केही नलेज हो।
त्यो उहाँहरूले चाहिँ के गरेको त्यो चाहिँ अब थाहा नपाइनु उहाँहरूले टिप्पणी गर्नु गाह्रै होला होइन।
हो।
म आफै म चाहिँ अब के सम्झु भने म साइकल लिएरै घुमेको, म पहिले देश नै घुम्छु, म पहिले देश नै घुम्छु, देश सिधेपछि पछि सोचौँला भन्ने हिसाबमा पहिले
जनरल्ली प्र्याक्टिस चाहिँ के छ? जस्तो यसरी साइकलबाट सबै देशमा जान गर्नलाई चाहिँ सम्भव हुन्छ?
त्यो तपाईँले भनेपछि त्यस्तै नै होला सायद। तपाईँको अब कहीँ अब भने जस्तो अमेरिका जानु छ भने अमेरिकासम्म फ्लाइटमा गयो, त्यहीँ घुम्यो, अब त्यहाँबाट फेरि अर्को देशमा फेरि अर्को एक दुई सहरमा त्यहाँ अमेरिका एक दुई सहर घुम्यो होइन, त्यहाँबाट फेरि अर्को कन्ट्रीमा जानलाई फेरि अर्को ऊ गऱ्यो, त्यस्तै होला मेरो विचारमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
भनेपछि संक्षिप्तमा भन्नुपर्दाखेरि जस्तो जहाँ जे सम्भव छ, गाडीबाट सम्भव छ भने गाडीमा गयो, प्लेनमाबाट जानुपर्ने कन्डिसन छ भने प्लेनबाट गयो, अनि त्यहाँ चाहिँ साइकल लिएर गयो, त्यही साइकलबाट एक दुई ठाउँमा घुमेर यसो फोटो भिडियोहरू गऱ्यो, अनि फेरि अर्को देश गयो, चलन चल्तीको।
हजुर हजुर। अँ त्यस्तै होला जहाँसम्म मलाई पनि त्यस्तै लाग्छ। साइकल लिएर कन्टिन्यू तपाईँले भनेपछि कन्टिन्यू यहाँबाट म केदारनाथ गएछु, यहाँदेखि कन्टिन्यू भयो इन्डिया गयो, इन्डियाबाट फेरि अर्को देश गयो, त्यसरी चाहिँ सम्भव छैन कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी चाहिँ एकदम भनौँ लाइफमा चाहिँ सकिन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब यो आम नागरिकले चाहिँ लाई अचम्म लाग्ने कुरा भयो कि त्यही भएर पनि मैले यो जिज्ञासा राखेको।
हजुर। अँ
ठिकै छ, हामी कुराकानीको अन्तिमतिर छौँ होइन। अब अन्तिममा जस्तो तपाईँ हाम्रो यो कुराकानीले यो साइक्लिङ सेक्टरका मान्छेहरूलाई मात्रै नभएर समग्र एउटा वातावरणको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले एउटादेखि लिएर व्यक्तिदेखि लिएर देशको पहिचानको कुरासम्म गऱ्यौँ हामीले, यो फाइदाका कुराहरू पनि भयो होइन। अब यो यात्रा समग्र साइक्लिङ सेक्टरमा रहेका मित्रहरू अनि सरोकारवाला सबै भनौँ न, एउटा नीति निर्माण तहमा रहेका आम नागरिक, एउटा हामी जाँदाखेरि बाटोमा हामीलाई एउटा व्यवहार गर्ने त्यो लेभलका नागरिक सम्बन्धलाई एउटा कुनै म्यासेज दिनु पर्यो भने के म्यासेज दिन चाहनुहुन्छ?
के हो यो साइक्लिङ गर्नु चाहिँ एकदम राम्रो हो मलाई चाहिँ, एक्सर्साइज हिसाबमा पनि सबभन्दा बेस्ट जस्तो लाग्छ कि। यो अरूको कोही गर्नु रनिङ गऱ्यो भने खुट्टा मात्र हुन्छ होला सायद, अरू अब जिम गऱ्यो भने जिउको मात्र भनेर साइक्लिङ चाहिँ मलाई चाहिँ हात खुट्टादेखि नै फोक्सो दिमाग हरेक आँखा चाहिँ हरेक चिजलाई एकदम बेस्ट जस्तो लाग्छ म आफैले चाहिँ।
ए
त्यो हिसाबले साइक्लिङ चाहिँ सकभर चाहिँ अरू एक्सर्साइज नगरे साइक्लिङ चाहिँ एकदम बेस्ट जस्तो लाग्छ कि। फेरि छोटो टाइममा धेरै टाढा पनि घुम्नु नै पाइने, सबै चिज फ्रेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ साइक्लिङ गर्नु चाहिँ एकदम राम्रो हो। गाडी बाइक चलाउनु भन्दा साइकल चलाउनु भनेर भन्छु कि म चाहिँ।
साइक्लिङ गरौँ आफ्नो समय परिस्थिति मिलाएर होइन।
अँ हजुर।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय, यो जुन जानकारी होइन, तपाईँको अनुभूति अनुभवले चाहिँ आम सम्पूर्ण नागरिकलाई केही न केही रूपमा चाहिँ उहाँहरूलाई लाभ मिलेको छ, केही चेतना जानकारी मिलेको छ भन्ने मैले अपेक्षा राखेको छु। यो सम्पूर्ण जानकारी र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि मलाई यहाँ आएर दुई वचन बोल्न टाइम दिनुभयो मलाई।
हस्, हुन्छ, हस्।
हस्, धन्यवाद।